त्यति भयो होइन। उसले आफ्नो गल्तीहरू मैले यो यो गरेको हो भनेर जुन हिमालयन एडल्ट केयरमा चाहिँ उसले आफ्नो सबै मैले गरेको हो भनेर भनेकी थिइन् उसले होइन। उसले फेसबुक, अब म यहाँ स्क्रिनसट गरेर अहिले म यहाँ कसरी पठाउँ होइन। उसले तपाईँको भाइको फेसबुक आइडी पासवर्डहरू यो हो भनेर उसले लास्टमा दिएकी पनि छिन्। उसले उसको अन्डरमा त्यो सबै होइन त्योहरू चलाउने। अनि त्यहाँनिर त मैले यो तिमीले यस्तो यस्तो गरेको हो भन्दा हो, तिमीले उसको फेसबुकबाट आफू मरेको ती तिनचोटि पोस्ट किन गर्यौ भन्दाखेरि उसको फ्यामिलीले देखोस् भनेर गरेको भनिन्, उसले आफै भनेकी छिन्। त्योहरू अहिले उसले उसको त केही नै भनेको छैनन्। अनि के अरे यसले यसो गर, एउटा नेपालमा छ अर्को पर्खेर बसेको छ, एउटा यस्तो छ भनेर अर्काको फ्यामिलीको त्यसरी एउटा एउटा गर्नु। उसको फ्यामिलीको ब्याकग्राउन्ड अहिले यहाँ भन्नु भने म भन्दिनँ प्राइभेसी, उसको फ्यामिली कस्तो हो होइन, उसको फ्यामिलीको एक एक थाहा छ। तर म उसको जस्तो एउटाले गर भनेर सबैलाई ब्लेम गर्दिनँ होइन।
म एकैचोटि ग्रिन कार्ड आएर भागेँ भनेको छैन। उसले उसको फ्यामिलीलाई यहाँ ल्याउँदा हुन्छ। हाम्रो जब सुरु भयो, मलाई यहाँ आएपछि 3 महिना 2 महिना उसँग 2-2.5 महिना म उसँग बसेँ होला। म सुसाइडसम्म गर्नेसम्म पुगेको थिएँ। ऊ काममा जाँदाखेरि मलाई काहीँ घरबाट ननिस्के निस्किस निस्किस भने राम्रो हुँदैन भन्दै मलाई घरमा अपार्टमेन्टमा राख्थेँ। म नेपालबाट 23 वर्षको केटा आएको थिएँ। म यहाँ नेपालमा अब जे भने म आमा बाउसँग बाहिर हिँड्थेँ। यहाँ आएर एक्लै अपार्टमेन्ट बस्दाखेरि मलाई कस्तो भयो होला, म सुसाइडसम्म गर्ने स्थिति पुगेको थिएँ। त्यस्तो स्थितिबाट दिदीले लुगा किनिदिएको, लुगा किनिदिन्थेँ, लुगा किन्दा जाँदाखेरि जलाइदिएको छ त्यो अपार्टमेन्टमा। अझै पनि त्यो उयसमा ग्यासको उयसमा देख्नुहुन्छ भने अझै पनि त्यो अपार्टमेन्टमा लुगा मेरो जलाइदिएकी थिइन्। त्यस्तोसम्म मलाई त्यसरी पनि बनाइदिएको थिएँ। ग्रुप मेरो फेसबुकमा ग्रुपमा घरबाट कल गर्नुहुन्थ्यो, कल गर्दाखेरि के उयो ग्रुप बनाएर कल गर्नुहुन्थ्यो, अघि ग्रुपबाट लिभ गरिसकेको हुन्छ। मेरो फोटोहरू त्यो ग्रुपमा दिदीहरूले बुवाहरूले हाल देख्नुहुन्छ, देखाइदिनु है बुवाहरूलाई भनेर हालिदिँदाखेरि अनसेन्ड गरिदिन्थेँ। त्यस्तोसम्म मलाई अन्डरमा राखेका थिइन्। र उसले भने म एकैचोटि ग्रिन कार्ड गरेर गरेँ। म ग्रिन कार्डको पनि भनिदिन्छु। मैले जब हाम्रो त्यस्तो हुँदै गयो हुँदै गयो, मैले धेरै सहेँ धेरै सहेँ। मलाई दिन रात त्यही तेरो एक्ससँग जा, तेरोसँग जा, त्यो बितिसकेको कुरा मलाई जहिले बारम्बार मलाई निकाल्ने, बारम्बार निकाल्ने, त्यही एक्ससँग जा भनेर। म उसँग जानको लागि त उसँग म आएको होइन नि त। म उसलाई यदि मैले युज गरेको थिएँ भने, अमेरिका आउनको लागि गरेको थिएँ भने म त्यत्रो ठुलो बिहे किन गर्थेँ, म त्यत्रो खर्च किन गर्थेँ, कसरी बिहे गरेको उसलाई सोध्नु, भिडियो पनि हेर्न सक्नुहुन्छ तपाईँले कसरी गरेको छु मैले बिहे भनेर। उसले हिजो अस्ति लाइभमा आएर म लाइभ मलाई थाहा त छैन, म हेर्दिनँ पनि, तर मलाई यहाँ साथीभाइहरूले भन्छन् लाइभमा कस्तो कस्तोसम्म भनेर गर्छ। एउटा को अस्ति केटालाई त त्यसले त मलाई मार्छु के के छु भनेर पनि भनिरहेको थियो अरे त्यो लाइभमा। तर मलाई केही पनि थाहा छैन, मलाई मरेर पनि डर छैन, केही पनि डर छैन। मलाई सिर्फ डर, मलाई के डर छ मेरा बाउ आमाको नाक उयो नहोस्, तल नहोस्। मेरो मैले गल्ती गरेको छुइनँ र गर्दिनँ पनि। त्यसपछि झगडा हुँदै गयो। अनि मैले उसको फ्यामिलीलाई, उसको दाईलाई मैले भने, दाजु यस्तो यस्तो भइरहेछ, तपाईँहरू एकचोटि आइदिनु भनेर भने। उसले मलाई सिँढीबाट तानेर मेरो मोबाइलहरू झ्यामझुम फुटाइदिएर मेरो म्यारेज सर्टिफिकेट सबै च्यातिदिएर गर्दैछिन्। अनि नगर यस्तो नगर, प्लिज नगर भन्दाखेरि किन गरेछ भन्दै मलाई झ्याम के झ्याम हाने चाहिँ मुखमा त कति थुक्दिएको थिएँ कि थुक्दैन। आजसम्म मैले उसलाई तँ भनेर आजसम्म बोलेको छुइनँ र अहिले पनि बोलेको छुइनँ। तर अहिले उसले जब तपाईँहरूसँग भने नि, अहिले दुर्गा दिदी उहाँ तपाईँ गएर बोल्नु भयो नि, मसँग रेकर्ड छ अगाडिको लाइभमा कसरी उसले गरेछन्। हजुरहरूसँग त यहाँ देखावटी मात्र छ, कसरी गरेछन् मसँग सबै रेकर्ड छ, कसरी उसले बोल्थिन् मेरो बारेमा, दिदीको बारेमा, फ्यामिलीको बारेमा कसरीसम्म बोल्थिन् भनेर। अनि मैले उसको फ्यामिलीलाई बोलाएँ एकचोटि, दा मलाई यस्तो यस्तो हो, म यस्तो सक्दिनँ, मलाई कहीँ हिँड्न पनि दिँदैन, यस्तो गर्दा पनि यसरी हुन्छ सबै भने। अनि एकचोटि उहाँहरूले भन्नुभयो ज्वाइँ अब एकचोटि जस्तो भयो उसलाई, मलाई एकचोटि पनि नराम्रो भन्नु भएन, किनकि म गलत छुइनँ नि त। म ऊ देख्ने मान्छेले त देख्छ नि त, जति नै गर्ने उसको उहाँहरूको बहिनी हो। तर मलाई एकचोटि भन्नु भएन ज्वाइँ, सबै उहाँलाई भन्नुभयो, मलाई पनि मेरो गल्तीलाई भन्नु दाजु, म गल्ती भन्नु। तर उसले मलाई बारम्बार यस्तो गरेको छैन, म यहाँ टर्चर खाएर त मलाई बाबुआमाले त त्यहाँ उयसमा डिप्रेसनमा जानको लागि त पठाएको होइन नि त। मलाई त बुढीसँग राम्रो हुन्छ, उयो हुन्छ, जिन्दगी फ्युचर राम्रो हुन्छ भनेर पठाएको हो नि त मलाई यहाँ। म यहाँ डिप्रेसनमा बस्न, उसले उसको अन्डरमा बस्नको लागि उसले जे भनेको त्यही मान्नुपर्ने, उसले जहाँ भनेको काममा त्यहीँ जानुपर्ने, त्यस्तोमा त बसेको होइन नि त म। त्यस्तो भयो भने मैले सबै भने अब आजदेखि चाहिँ यस्तो हुँदैन भनेर जानुभयो। गएको 2 सेकेन्ड पछाडि ऊ घरबाट निस्केर कहाँ गइन् गइन्। अब म कहाँ खोज्न जानु घरबाट निस्केर, न मलाई केही थाहा थियो न केही थाहा थियो, न नम्बर हुन्थ्यो मसँग। घरबाट निस्केर गएर कहाँ जान्थिन् जान्थिन्, लिन आइज यस्तो आइज भन्थिन्। अब म कहाँ जानु के जानु। अनि मैले फेरि फोन गरेँ उहाँको दाजुहरूलाई, दाजु यस्तो यस्तो भइरहेछ, यस्तो गरेँ म अब के गर्नु, म कहीँ जान पनि सक्दिनँ भन्दाखेरि म अब हामीलाई कल नगर्नु ज्वाइँ, त्यसलाई हामी सक्दिनौँ, तपाईँलाई जे मन लाग्छ त्यही गर्नु, हामी सक्दिनौँ भन्नुभयो। अनि होइन हुन्छ भनेर मैले कल काटेँ। अनि त्यतिकै भयो, फेरि राम्रो हुँदै गयो। त्यसको 5 दिन पछाडि त्यसको 5 दिन पछाडि एकैचोटि बिहान मलाई नै थाहा छैन, डिभोर्स गर्न हिँड भनेर मलाई गाडीमा लिएर हिँडेँ। डिभोर्स गर्न कहाँ हो कहाँ मलाई केही थाहा छैन, किन तिमीले डिभोर्स भनिरहेको छौ, मलाई त केही थाहा छैन त, बिहान के भयो एक्कासी भनेर भनेको। के हो भन्दाखेरि अपार्टमेन्टको पैसा नतिरेर एउटा आएको रहेछ, के आएको मलाई त केही पनि थाहा छैन, त्यो अब केही नै थाहा छैन, 2 महिनाको मान्छेलाई के थाहा हुन्छ यहाँ के पेपर आएको रहेछ तिर्नै पर्छ भनेर। अनि मलाई भनिन् अब हेर अहिले जे भए पनि अब कसैले हेल्प गर्दैन हामीलाई, अब अहिले अब दिदीहरूलाई पनि त्यस्तो भनेको छौ न त दुर्गा त्यो दिदीले त तिमीलाई भिनाजुले उयो पवित्रलाई मेरो काइँलाई यहाँ अमेरिका हुने भिनाजुले कति समय हेल्प गरेका छन् भन्ने उसलाई पनि थाहा छ, कति हेल्प गरेका थिए। अब हेर अब त हेल्प पनि कसैले गर्दैन, अब गाह्रो हुने भयो भनेर त्यति भन्दाखेरि त्यति मात्र भनेको थियो, डिभोर्स गर्न हिँड भनेर मलाई आधी बाटोसम्म डिभोर्स गर्न लगेको थिइन्। अनि डिभोर्स गरिन्, लगिन् मलाई। अनि किन गर्दैछ भने एउटा लयरसँग नि कुरा गरिन् उसले। अनि लयरले किन उयो तिमीहरू डिभोर्स गर्न आँटेको छौ भन्दाखेरि हामी खुसी छैनौँ भनेर भने। अनि उसले अपोइन्टमेन्ट के बनायो थाहा छैन। अनि त्यसपछि आएपछि फेरि मलाई आएको रुममा आएपछि मेरो फोन फेरि आधी फुटिसकेको छ, मेरो फोन फेरि हात तानेर मोबाइल फुटाउन खोजिन् अनि मुखमा थुकिदिन्। मलाई डर लाग्यो त्यसपछि, किनकि उसले मलाई कति कुराहरूमा तँलाई म अब यस्तो लगाइदिन्छु म मर्छु भनेर कति दिनरात त्यसरी टर्चर दिन्थिन्। म त्यो त म सहन सक्दिनँ। अनि मलाई पुलिस कलहरू पनि इङ्ग्लिस पनि मलाई मजाले आउँदैन बोल्न, म पढेको छु, ऊभन्दा धेरै पढेको छु म, तर मलाई अब ऊ यहाँ उयो गरेको मलाई इङ्ग्लिसहरू पनि त्यस्तो जानेन। मलाई डर लाग्यो। म घर त्यति 9 तारिकको कुरा, उसले 8 तारिक छोडेर गयो भने तर 8 तारिक होइन 9 तारिकको कुरा हो। म बाहिर आएर डोमेस्टिक भाइलेन्समा कल गरेँ मैले, किनकि मलाई एम्बेसीमा यस्तो यस्तो पर्दाखेरि यसरी कल गर्नु भनेर मलाई भन्नुभएको थियो र मैले डोमेस्टिक भाइलेन्समा कल गरेँ। उहाँहरूले मलाई नेपालीमा ट्रान्सलेटर गर्ने गरिदिनु पनि भयो। मैले कल गरिसकेपछि उसले ब्रोड स्ट्रिटमा क्यामेरा रेकर्डको हेर्दा पनि हुन्छ, मलाई ब्रोड स्ट्रिटबाट खेदाएकी छिन्। मलाई किन खेदाएको त पनि मलाई थाहा छैन, गुटुडु बाटोमा खेदाएकी छिन्। म डराउँदै त्यसरी भागेको छु मैले। अनि उसले नै त्यसरी भागेको छु। अनि उसले मैले डोमेस्टिक भाइलेन्समा कल गरेपछि उसले नै पुलिसलाई कल गरेर पुलिस आयो, उसले नै बोलाइ। उसले बोलाउनुको कारण चाहिँ के भन्दाखेरि बुढा त्यत्तिकै बाहिर निस्केर झगडा पऱ्यो भनेर बोलायो। अनि पुलिसलाई मैले सबै कुरा भने, मलाई यस्तो यस्तो भइरहेछ भनेर सबै एभ्री कुरा मैले देखाएँ। त्यसपछि उसले पुलिसले म त्यहाँ त के गर्छस् त, बस्न सक्दैन, म बस्न सक्दिनँ किनकि मेरो आफ्नो ज्यानको प्यारो छ, म खुसी छुइनँ उसँग। यस्तो गर्दाखेरि कोही मान्छे पनि खुसी हुँदैन। जब कि आफ्नो आमासँग सुत्ने, आमा आफ्नो दिदीहरूसँग नै भान्जी 5 वर्षसँग सुत्ने भन्दाखेरि को चाहिँ मान्छे यहाँ, को चाहिँ केटा मान्छे यस्तो सुन्न सक्छ, कसैले सक्छन् भन्नु त आफै। अहिले रुँदै म बोलिरहेको छु, ऊ पनि कति रुइन होला, उसको ठाउँमा ऊ सही होला, तर यस्तो यस्तो सन नि कसैले पनि सक्दैन। भोलिको दिनमा म ग्यारेन्टी दिन्छु, भोलिको दिनमा मलाई जस्तो गरेको छिन् यहाँको अमेरिकामा बस्ने उयो वास्ता, फ्यामिलीको वास्ता, आफ्नो इज्जत वास्ता नगर्ने मान्छेले भोलिको दिनमा उसले बिहे गरेर छोडेर त्यस्तो गर्यो भने नि म ग्यारेन्टी दिन सक्छु तिमीलाई कसैले पनि माया गरेछ भने मलाई भन्नु, कसैले पनि माया गर्दैन, 2 दिनमा तिमीलाई छोड्छ, म ग्यारेन्टी दिन्छु। किनकि मैले भोगेको छु नि त तिमीले के गरेको छौ भनेर। त माया मात्र सबै कुरा हुँदैन क्या, माया गर्यौ तिमीले, तर माया भने माया तिमीले मलाई एउटा बाँधेर कुकुर बाँधेको हुन्छ नि त्यस्तो खालको माया गर्यौ, कहिले पनि मलाई त्यो फ्रिडम खालको कहिले माया दिएनौ मलाई। म यहाँ फ्रिडमले म आफ्नो बुढीसँग राम्रो हुन्छ उयो भनेर गर्यो, तिमीले भनेको रहेछौ मलाई गाडी किन्न लगायो हो, हामी दुईजना सँगै मिलेर गाडी किन्न म काम गर्छु। मैले त कतिसम्म भनेको नि अब म काम गर्न थालेपछि तिमी पढ्नुपर्छ भनेर म त्यतिसम्म भन्थेँ। गाडी किन्यौँ हामीले, मैले त भने त्यसो सानै गाडी पनि चलाउँदा भइरहेको छ, म काम गर्छु त्यसपछि मजाले गर भनेर। र उसले गाडी किन्नेको पनि रिजन छ, अब मैले अहिले नै गाडी किनेँ भने यसले किन्न पाउँदैन अनि यसको आफ्नो गाडी हुँदैन भनेर उसले पनि गाडी त्यति तत्काल किन्न लगाएको, त्यत्रो महँगो हल्लाउँदैन, त्यो पनि ठिकै छ। अनि त्यसपछि त्यसरी भएपछि पुलिस आयो, म यहाँ बस्न सक्दिनँ भनेर पुलिसले मलाई सोध्यो त कहाँ उयो कहाँ कोही छ तेरो भनेको, मेरो दिदी छ, म त्यहाँ सक्छु, त्यहाँ बस्न सक्छु भनेर पुलिसले आफै कल गरेर म त्यहाँ गएको। त्यसपछि न म उसँग कन्ट्याक्टमा आएँ न केही आएँ, कसैलाई केही पनि थाहा छैन। उसको न फ्यामिलीले मलाई कल गर्नुभयो, कसैले गर्नु भएन, किनकि फ्यामिलीले किन कल गर्नुहुन्छ, उसको बारेमा एभ्री कुरा फ्यामिलीलाई थाहा छ। फ्यामिलीलाई अहिले यहाँ बोलाउनुहुन्छ भने नि फ्यामिलीले पनि कसैले राम्रो भनेको छ भने मलाई भन्नु, किनकि ऊ राइट त भने मलाई उसको फ्यामिलीकोबाट कल आउँथ्यो नि, ज्वाइँ के भएको यस्तो भएको भनेर, तर एक कल आएको छैन। किन आएको छैन भन्दाखेरि आफ्नो छोरी त आफ्नो बुइनी के कस्तो छ ऊ सबैलाई थाहा छ नि त। मलाई आजसम्म एकचोटि कल आएको छैन उसको फ्यामिलीकोबाट, किन छोड्नुभयो यस्तो छ भनेर एकचोटिसम्म आएको छैन। त्यही भएर म उसँग सक्दिनँ र म यता एकछिन न म भन्छु रेकर्ड छोड्दै नसुन।
होइन, यहाँलाई रेकर्ड सुनाइदिन खोजेको।
अनि म पुलिसको गरेँ, पुलिसले मलाई आफै ड्रप गरिदिन्छु भनेको थियो, तर अब उयो त्यो भिनाजु, मेरो भिनाजु आउनुभयो, म आउँछु भनेर भिनाजु आउनुभयो, मलाई लिएर जानुभयो। दिदीहरूको म धेर पनि बसिनँ, 3-4 दिन बसेँ, किनकि म पनि अर्काको दिदीहरूको पनि नराम्रो गर्न चाहदिनँ। उसले त सबै सक्दिएकी छिन्, सबै सक्दिएकी छिन्, कतिसम्म छिन् भनेर तपाईँहरूलाई म भन्न पनि सक्दिनँ, भनिहाल्यो होला, आफै विचार गर्नुभयो होला। त्यसपछि केही म न कन्ट्याक्टमा आयो। अनि उसको मम्मी एकचोटि काशी अधिकारी, म नाम तोक्दिनँ, हिमालय एडल्ट केयरबाट आयो कल मलाई यस्तो यस्तो भनेर। अनि म गएँ पनि दिदीहरूलाई लिएर, किनकि म गलत छुइनँ, म किन पछाडि सर्छु भनेर हामी गयौँ। त्यहाँ गएपछि मैले सबै कुरा देखाएँ, यस्तो भने उहाँहरूले पनि हेर्नुभयो। देख्ने मान्छेले एकैचोटिमा बोलीले चिन्छ को मान्छे कस्तो छ भनेर सबै भने मैले। उहाँहरूले मलाई केही भन्नु भएन, मिल्न सक्नुहुन्छ भने मिल्नु, तर तपाईँ यस्तो देख्दा देख्दै तपाईँ सेफ भएको हामी देखिनौँ। हामीले उसँग गन्थ्यो भने त उहाँलाई सोद्धा नि हुन्छ, उहाँले त तिमीसँग गन्थ्यो भन्दा तिमीले रिसको झकमा त उसलाई त मार्ने पनि रहेछौ, त्यस्तोसम्म तिम्रो रिस रहेछ भनेको। रिसको बेला केही पनि देखेनन् मलाई। कतिसम्म मलाई थुक्ने कुट्ने त यस्तो त नि मैले कतिसम्म सहेँ मलाई थाहा छ क्या, कतिसम्म गरेँ। त्यसपछि उयो गर्दै गएँ, मैले न केही गरेँ न केही गरेँ, केही गरेन। त्यसपछि म यता आएँ, मलाई अझै पनि थियो कि अब एक दिन एक दुई चार पछाडि अब फेरि उयो हुन्छ, मेरो पनि उयो हुन्छ, बा बोलिन्छ कि भन्ने एउटा आश थियो, तर त्यो उसले एकचोटि गरेनन्। त्यसको 1-2 हप्ता पछाडि गएपछि अनि नराम्रो उयो गर्न थाले, उयो सबै हाल्दैन। माया गर्ने मान्छेले 1-2 हप्ता 3 हप्तामा नराम्रो कुरा लेख्छ कसैले? माया गर्ने मान्छेले 2 महिना भयो हामी सँगै नबोलेको उयो गरेको, तर 2 महिनामा उसले कतिसम्म के के गरिसकिन हजुरहरूलाई थाहा छ? मसँग त एभ्री लाइफको सबै मसँग त सबै उयो छ, के के भनेपछि लाइफमा कसो सबै छ। 2 महिनाले नराम्रो मलाई नराम्रो कसरी भन्छ? म उसलाई अहिले नराम्रो 2 महिना नराम्रो भन्न सक्छु? 2 महिना कसैले कतिसम्म 2 महिना गर्छ? मेरो माइली काइली दिदी, कान्छी दिदी क्यानाडामा हुनुहुन्छ, क्यानाडामा नामसहित फोटोसहित हालेर टिकटकमा अहिले डिलिट गरेँ नि, तर मसँग छ त्यो पनि। यो अर्को केटासँग सुतेर यसले नानी फ्यालेको र त्योसँग अहिले क्यानाडा आउन बिहे गरेको त्यस्तो त्यस्तो भन्थ्यो। त्यो न कहिले थाहा छ नभएको कुराहरू त्यस्तो गर्ने। त्यसमा पनि हामीले केस गरेनौँ, पुलिसलाई उयो मात्रै एकचोटि दिनु, त्यसपछि भएन भने हामी सक्दैनौँ भने एकचोटि हामीले कल मात्र गर्न लगायौँ, कल वाइट हलमा गएर मैले कल मात्र गर्न लगाएँ। उसलाई मलाई कुनै चार्ज गर्नु छैन, ऊ किनकि ऊ एक्लो बस्ने, मलाई अहिले पनि उयो हुन्छ, नराम्रो लाग्छ, केही गर्नु छैन मेरो बुढाबुढीको कुरामा भनेर मैले कल मात्र गर्न लगाएँ। कल आयो नआयो मलाई केही पनि थाहा छैन।
एकैछिन है, होइन सुन्नु न राजी, अब हजुरको कुरा हामीले सुन्यौँ होइन, अब समग्रमा हजुरले आफ्नो सबै भनिसक्नुभयो। अब can we please give Pavitra to talk? यहाँ अरू पनि हुनुहुन्छ नि त जसलाई सुन्न मन छ होइन।
एकखेप म बोलौँ सिस्टर? हेलो,
सबिना
हजुर म बोलौँ एकखेप?
हजुर, यहाँ यो केसमा कहीँ रिलेटेड हुनुहुन्छ?
म दुर्गाको साथी हो कि,
ए ओके, हुन्छ हुन्छ, बोल्नुहोस् न।
म बोल्छु ल एकखेप।
अनि
होइन, सबैजना नमस्कार है। अनि म चाहिँ के भन्छु भने त्यो पवित्र बहिनीलाई चाहिँ के भन्छु भने उनीहरूको घरको कुरा हो। अब उसले त कान्छी, उसको दुर्गाको कान्छी बहिनीको नि घर लगभग उसले बिगारिदिइसकेको छिन् हेर्नु है। कोही पनि अब बिहे गरिसकेको, पहिल्यै नानी फ्यालेको यता उता भनेपछि आफ्नो बुढाले त ल उसलाई चिन्छ उसको, अब होइन बुढाले त बुझ्छ त, सासू ससुरा उसको पनि त फ्यामिली, दिदी, अब थुप्रै फ्यामिली हुनुहुन्छ नि त होइन। तर उसले चाहिँ के अब खालि दिदीहरूलाई गरेको छ, दिदीहरू उहाँ जेठो दाइ पनि दिदी बहिनीको घरमा गएर सुतेको छ भनेको छ, दिदीहरूलाई मात्रै उसले गरिरहेको छ नि त। तपाईँहरूले हिजो अस्तिदेखि लाइभ सुनिराख्नु भएको छ नि त होइन। तर उसले चाहिँ अब दिदी बहिनीको घर चाहिँ सबै बिगारिदिने भयो नि क्या। अब बुढाहरू छ, बुढाहरूले त बुझ्छन् अरे, फ्यामिलीले त कसैले बुझ्दैन नि त। अब त्यो अर्कोसँग सुतेर नानी फ्यालेर बिहे गरेको भनिसक्दा त फ्यामिलीले सुन्दा त कति नराम्रो हुन्छ त होइन। ऊ पनि त छोरी मान्छे, अहिले यहाँ छोरी मान्छेको यस्तो, म छोरी मान्छे यस्तो छु उस्तो छु, मलाई यस्तो गर्छन्, म कसरी बस्ने। उसले पनि त उसको दिदीहरू बहिनीहरूलाई त बस्नु खानु दिएको छैन नि त। सानो बालकको नानी लिएर क्यानाडादेखि आगिन्ती बहिनी त्यसरी फोटोहरू हालिदिएर नानीहरूको फोटो हालिदिएको छ पब्लिकमा सबै। म चाहिँ के भन्छु भने दुईतर्फै कुरा सुनेर तपाईँहरूले चाहिँ यो गर्नु होइन, म चाहिँ त्यति भन्छु। मेरो नानी रोयो, तपाईँहरू बोल्नु ल एकछिन।
लु म एउटा यहाँ सबैजना भएको मलाई म एउटा रेकर्ड पनि सुनाइदिइहाल्नु पर्यो सबैजनाको अगाडि होइन, एउटा सुनाइदिइहाल्छु है, सबैजनाले ध्यान दिएर सुन्नु होला उसको।
अहिले नसुनाउनु प्लिज, पहिला पवित्रालाई बोलाइदिनुहोस्।
सबै गरिदियो कि तिमीले म्यासेजहरू गरिदियो कि त ऊ मात्रै राम्री भइरहेको छ नि त अहिले लाइभमा आएर त।
होल्ड अन, होल्ड अन, सुनाउनु तिमी एउटा सुनाउ ल।
होइन सुनाइदिनु न, के हुन्छ त सुनाउँदाखेरि उसले गरेकै हो होइन।
शबनम, एउटा सुन्न मन लाग्यो मलाई, सुनाउनु, सुन्नु सुनौ, पहिले सुनौ सुनौ।
अब उसको मात्रै कुरा सुने त हिजोसम्म त सबै पौडेल खलक यस्तो त्यस्तो दिदी यस्तो उस्तो भनिराख्नु भएको छ नि त तपाईँहरूले होइन। अब उसको भाइको पनि कुरा सुनेपछि तपाईँहरूले पनि थाहा पाउनु भयो नि त को गल्ती को सही भनेर त।
ओके, सुनौ।
सुनाइदेऊ दुर्गा सबै। तिमी चाहिँ उसको इज्जत जान्छ भनेर नबसिराख।
बन्ता सिस्टर,
तिम्रो इज्जत उसले हेर्दिन भने त्यो उसले तिम्रो इज्जत जान्छ।
बन्ता सिस्टर, म सुनाइदिन्छु है एकचोटि, के हुन्छ त सबैजनालाई थाहा होस् न त
हजुर,
होइन होइन, अहिले हामीले पवित्राको
होइन।
होइन सुनौँ पहिले, होइन होइन सुन्नु न पहिले, सुन्नु न त, त्यसपछि फेरि सुन्नु।
साइडको स्टोरी पनि यहाँ सुन्नुपर्छ नि त।
हामीले सुनिरहेको छौँ पवित्राको पनि होइन, पहिले सुनौँ अनि फेरि सुनौँ।
पहिला सुनौँ कि अहिले केही पनि नदेखाउनुहोस्।
उसले त स्टोरी त उसले त अहिलेदेखि भनेको होइन नि त, 2 महिना भइसक्यो लाइभमा आएर स्टोरी यस्तो यो यस्तो त्यो यस्तो भनेर भनेको नि त 2 महिना भइसक्यो नि त।
त्यही त सुनाउनु पहिले, सुनाउनु एकचोटि।
हुन्छ
सुनाऊ अथवा तिमीले मेसेज गरिदेऊ क्या दुर्गा, तिमी चाहिँ अब
एकचोटि
तिम्रै घर बिग्रिन आँटिसक्यो त।
सबिना तपाईँ म्युट गर्नु ल, सुनाउनुहुन्छ, सुन्नु पहिले।
सबैजना म्युट गर्नु न।
हुन्छ हुन्छ।
कुटेको
सोसल दिएर मात्रै जान्छस् त, सोसल दिएर मात्रै जान्छस्, बुझिस् नि? सोसल दिएर जान्छस्, सोसल दिएर जान्छस्, सोसल नदी, सोसल नदी जाँदैन, सोसल नदी जाँदैन।
त्यहाँ कल गर्नु पुलिस आउनु। कुटेको छ नि मलाई।
एकजनाको मात्रै दोष हुन सक्दैन। तर मैले बारम्बार भनेको थिएँ, एकजनाको मात्रै दोष हुन सक्दैन,
अब दिदीकोमा जाँदाखेरि त्यति यसरी कुटेको छ नि मलाई, मेरो पेपर सबै च्यातिदिएको छ नि।
एकजनाको मात्रै दोष हुन सक्दैन, एकजनाको मात्रै दोष हुन सक्दैन, यति बुझ। त्यो हो होइन। उसले अब सुन्नुभयो होला त्यो। अब लु यहाँ कतिजनाको कमेन्ट छ नाटक गरेर रेकर्ड गरेको होला भनेर। हामीले नाटक गरेर रेकर्ड गऱ्यौँ अरे, तर उसले त नाटक गरेको होइन नि त, त्यो त उसले त बोलिरहेको थियो नि त। अनि अर्को कुरा ग्रिन कार्ड लिएर भागो भागो भन्नको लागि यो स्टेटदेखि होइन उसले जुनसुकै स्टेट अरू स्टेटमा गएर उसले नदेख्ने ठाउँमा गएर बस्न पनि सक्थ्यो होला, तर यत्रो गोलो यो मान्छेहरूको गोलोभित्र बसेर काम गर्नुको एउटा रिजन बुझ्नु तपाईँहरूले पनि होइन। त्यही मान्छेहरूलाई फेस गरेर त्यो मान्छेहरूलाई जवाब दिएर बस्नु भनेको भागिसकेको मान्छेलाई त डर हुन्छ नि त। ग्रिन कार्ड लिएर सट्टै भागेको मान्छे त देख्नु भएको छ नि त, कतिले त्यस्तो गरिरहेछन्। त्यो मान्छे त एउटा स्टेटदेखि नेपाल जाने, नेपालबाट फर्केर आउँदा अर्कै अर्कै स्टेट जाने, देख्दै नदेख्ने त्यस्तो गरिरहेछ नि त। तर त्यही कम्युनिटीभित्र बसेर त्यही सोसाइटी, त्यही काम गर्ने कम्पनीदेखि लिएर त्यही भित्र बसेर त्यहीँभित्र बसिरहेको छ होइन, त्यो भागेको चाहिँ होइन। यो चाहिँ म सबैलाई भन्नु, सबैलाई के भन्छु भने एउटा रोएको एउटाले गरो सबैले गर्छन्, एउटाले भनो सबैले गर्छन् भनेर त्यो एउटाले गरो भनेर सबैलाई उयो नगर्नु होइन। सब जहिले पनि दुईतिरको कुरा सुनेर के भएको हो भनेर सुन्नुपर्छ। त्यो डिसिजन गर्ने बेलामा एउटाले हावाको तालमा एउटा फलोवर्स बढाउनको लागि एउटा लाइभ बसेको छ, अर्कोलाई एउटा फलोवर्स बढाउनेको कममा कतिवटा घर बिग्रिन्छ होला, कतिहरूको कतिजनाको परिवार छुट्छ होला भनेर सबैजनाले यो सोसियल मिडियाको गलत तरिकाले मान्छेहरूले युज गरेर यो नगरौँ भन्छु म चाहिँ होइन। मलाई त लाइभमा आउन पनि मन थिएन, म त लास्टमा मेरो छोरीको यो फोटो हालेको देखेर मेरो मनले गरेन, किनभने त्यो नानीलाई केही थाहा छैन, उसलाई केही नै थाहा छैन होइन, त्यो गर्नै मिल्दैन थियो।
त्यो बनिता सिस्टरलाई पठाइदेऊ न, लेखेको कुरा पनि त्यहाँ के लेखेको छ भनेर,
त्यो लेखेको अब बन्ता सिस्टरले हेर्नु होला, त्यो उसको अर्कै आइडी हो, फेक आइडी हो उसको होइन, त्यहाँनिर लेखेको पनि हेर्नु।
कस्तो कस्तो लेखेको छ दिदीसँग।
उसले भनेको छिन् मैले पैसा खाएर, अब यहाँनिर उसले यो पनि भन्नु पर्यो कि अहिले पैसा खाएर भागेकी छे भनेर उसले प्रुफ सहित कुन के भन्छ कुन चेकमा काटेर दिएकी थिइन्, जिल गरेको थियो भने जिल गरेको एउटा ब्याङ्कको ट्रान्जेक्सन हुन्छ केही हुन्छ, त्यो स्क्रिनसट गरेर कसरी पठाउनु पर्यो, कति पैसा खाएको रहेछु मैले, त्योहरू सबै उसले यहाँ मान्छेको अगाडि भन्नु पर्यो होइन। पैसा खाएर भागेको त्योहरू अब उसले भन्छन् होला, अब हामी सुनौँ न उसको कुरा।
ओके, अब पवित्रा बोल है, अरू सबैजना म्युटमा।
ओके, बनिता दिदीलाई मैले यो रेकर्डको बारेमा त भनेको थिएँ नि है, फोनमा बोल्दा
त्यो रेकर्ड भनेको थियो तिमीले।
भनेको थिएँ। र उसको दिदीहरूमा आँखा लाउने चाहिँ होइन, मैले उसलाई गाली चाहिँ गर्थेँ दिदीकोमा नजानु भनेर, यो कुरा पनि बनिता दिदीसँग त कुरा भइसकेको थियो। तर उहाँले अहिले आफै भन्नुभयो उहाँले चिट गरेको थियो भनेर भन्यो होइन। अनि एउटा छोरी मान्छे हो म, भर्खर बिहा गरेर आइरहेको थिएँ, मेरो फ्यामिलीले किन सपोर्ट गर्दैन त भन्दाखेरि सुन्नुहोस् सबैले सुन्नुहोस्, मेरो फ्यामिलीले मलाई गलत भन्दैन, उसलाई त्यस्तो मात्रै लागेको। मेरो फ्यामिलीले नि
उनीहरूको परिवारले जस्तो अर्काको छोरालाई अर्काको छोरीलाई गलत बनाउने र आफ्नोलाई चाहिँ सही बनाउने गर्दैनन्। मेरो फ्यामिलीले जति नै आफ्नो छोरी आफ्नो छोरा जति नै सही होस् न, मेरो परिवारले अरूलाई नै साथ दिन्छन्, किनभने उनीहरू अर्काको छोरा अर्काको छोरी हो, उनीहरूलाई राम्रो भन्नुपर्छ भन्ने गर्छ मेरो परिवारले। र अर्को कुरा किन साथ नदिएको, किन म एक्लै बसेको रिजन पनि भन्छु। मेरो मम्मीसँग कुरा नमिलेर त्यस्तो केही होइन, मेरो मम्मीसँग कुरा मिल्दैन थियो, मम्मीले अर्को बिहा गर्नुभएको थियो, झगडा भइरहन्थ्यो, त्यही भएर मैले बिहा गर्ने पनि डिसिजन गरेको, नत्र म यस्तो सानो उमेरमा बिहे गर्ने कुनै रहर पनि थिएन। त्यतिखेर म जब उसले मेसेज गर्नु थाल्नुभयो मलाई अगाडि नै, त्यतिखेर म धेरै तनावमा थिएँ। मम्मीले अर्को बिहा गर्नुभएको थियो, दिदी दादाको बच्चा थियो, अनि म 20, 21, 22 पुगेको केटी स्कुल पढ्दै थिएँ। मम्मीले अर्को बिहे गर भन्दा त हामीलाई पनि लाज हुन्छ नि त, हुन्छ कि हुँदैन भन्नु त, लाज हुन्छ हामीलाई आफ्नो छोराछोरीको पनि छोराछोरी भइसकेपछि आमाले बिहा गर्दाखेरि। अनि तनाव थियो मम्मीलाई बिहा नगर्नु, बरु फाइनेन्सियली हेल्प चाहिएको भने म स्कुल छोड्छु, म पढ्दिनँ, अब त म पनि काम गर्नु सक्ने भएको छु मम्मी भन्थ्यो भने, तर मम्मीले सुन्नु भएन, बिहे गर्नुभयो। अनि बिहे गरेपछि कहिले पनि राम्रो भएन। अनि मैले सोचेँ बिहे नगरी म एक्लै बसेँ भने त हाम्रो नेपाली सोसाइटी त्यस्तै हो, छोरी मान्छे बिहे नगरी एक्लै बसेपछि गलत भनिहाल्छन् नि छोरी मान्छेलाई भनेर, के भएर अहिले बिहे गर्दैन के भएर भनेर सोचिरहेको थिएँ दिमागमा। अनि राजले मलाई मेसेज गर्नु थाल्नुभयो एक्कासी फेसबुकबाट। अनि मैले पनि बोल्दै गएँ, उहाँको बोलीचाली पनि मन पऱ्यो, राम्रै बोल्नुहुन्थ्यो, फोनमा बोल्यौँ गऱ्यौँ, उसको परिवारसँग बोलेँ अन्तखेरि अनि मेरो मम्मीसँग पनि बोलचाल गराएँ, अनि सबै रिलेटिभ्सलाई भनेर मम्मी र म गयौँ, बिहे गऱ्यौँ। बिहे जनवरी 25तिर गएको हामी नेपाल, अनि फेब्रुअरी 10मा हाम्रो बिहे भयो। अनि अप्रेल 25, 2022मा म रिटर्न भएको, मे 5मा मैले उसको प्रोसेस गरेँ। अनि जुन लास्टतिर उसले चिट गरेको थाहा पाएँ। त्यहाँभन्दा चिट गर्नुभन्दा अगाडि चाहिँ म झुट बोल्दिनँ, उसको दिदीहरूसँग सिस्टर्स पनि बनाएर ग्रुप पनि बनाएर हामी बोल्ने गर्थ्यौँ, फोन कल गर्थेँ, फोनमा राम्रै थियो, राम्रो थियो, राम्रोसँग बोल्थेँ, उसको फ्यामिली पनि मन पर्थ्यो। तर म नेपालमा बिहे गर्दाखेरि पनि राम्रो, उसले मलाई राम्रो चाहिँ गर्नु भएन। म त्यहाँनिर भात पकाउँदै धन्ना गर्दै फ्यामिलीलाई खुवाउँदै बस्थेँ म। उहाँहरूले भन्नुहुन्छ मैले एक सिङको भाँचिनँ भनेर त केही काम नगर्दाखेरि पनि मलाई नराम्रो चाहिँ हुने थिएन, किनकि म अमेरिकाबाट काम गर्दा गर्दा गएर गएको केटी हो, सधैँको लागि बस्ने बुहारी थिइनँ, त्यहाँनिर केही समयको लागि बस्ने बुहारी थिएँ। तर पनि मैले आफ्नो लिमिटमा बसेँ, बुहारीको लिमिटमा बुहारी छोरी हुनु कहिले सक्दैन, त्यो मलाई थाहा छ। जति नै नाटक गरे पनि बुहारी छोरी हुनु सक्दैन र अर्काको परिवार आफ्नो परिवार हुनु सक्दैन। तर मैले केही नभनिकन यत्रो 20 वर्षको छोरी मान्छे 10-11 जनाको परिवारलाई खुवाएर बस्नु सक्दैन, तर मैले त्यो गरेको थिएँ। तर पनि मैले केही गरिनस् तैँले भन्नुहुन्थ्यो मलाई, छोडिदिएँ। अनि मेरो बुढा मलाई भर्खर बिहे गरेको छु, उसको परिवारलाई त्यस्तो चिनेको छुइनँ, मलाई छोडेर साथीसँग घुम्न जाने गर्नुहुन्थ्यो। मलाई कति चित्त दुख्थ्यो। मेरो मम्मी पनि बिहे सकेपछि त अमेरिका ब्याक आउनुभएको थियो। मलाई चित्त दुख्दाखेरि न साथीकोमा जाने ठाउँ छ, साथी पनि कोही छैन र मेरो अरू रिलेटिभ्स पनि कोही छैन नेपालमा। मलाई कति चित्त दुख्थ्यो, कतिचोटि म त्यो घरमा कोठामा दैलो थुनेर म रोएँ। अहिले त दिदीहरू बोल्नुहुन्छ, हामीको झगडा सुन्दाखेरि उसको भाइले रेकर्ड पठाउँदाखेरि बोल्नुहुन्छ, त्यो नेपालमा म कोठाभित्र कति रोएँ, के भयो, कोठाभित्र कोही आएर हेर्नु भएको छ, भाइ बुहारीको बिचमा के हुँदैछ भने हेर्नु भएको छ? अहिले यहाँनिर झगडा हुँदाखेरि बोल्न सक्नुहुन्छ तपाईँहरू? भित्र के भएको छ त देखेको छैन नि त। त्यो रोएर मैले कहीँ घुमाउनु लानु न भन्दाखेरि ढोगुन्जलमा हुन्थे, ढोगुन्जल हुन्थे घुमाउनु लानु भनेर। अनि बल्ल बल्ल घुमाउनु लगाऊ, त्यही पनि झगडामा त कहिले घुम्नै मन नपरायो, यत्तिकै मसँग घुम्दा नि लाज हुन्छ जस्तै गरेँ, किनकि उनीहरूले त मलाई काली छेस् त भनेको थियो क्या, उसको त्यो क्यानाडाको दिदीले नि त काली तेरो आमा जस्तो अरूसँग सुत्दै हिँड्ने जस्तो लागेको हामी भन्दै पनि भनेको थियो उसको दिदीले। सिधै भन्छु म, त्यो भनेको थिएँ। ओके, म काली छु, म काली छु, तपाईँहरू गोरी हुनुहुन्छ, भगवान्ले यही रूप दिए हजुरहरूलाई सलामत, तपाईँहरू गोरी हुनुहुन्छ, म काली भएँ गलत भएँ, ठिक छ। अनि उहाँले चिट गर्नुभयो, मैले मेरो परिवारलाई मैले कसरी भन्नु सक्नु यार, 20-21 वर्षको छोरी दुई महिना भयो नेपालबाट बिहे गरेर आएको, अनि ज्वाइँले यस्तो गर अर्कोसँग गएर सुतो अरे, अर्कोसँग लागो अरे भनेर सुन्दाखेरि कुन चाहिँ आमा बाउले, कुन चाहिँ परिवारले चाहिँ आफ्नो छोरी दिदी बहिनी फेरि तैसँग जा भनेर तैसँग बस भनेर भन्नु सक्दैन नि। तर मैले त उहाँलाई माया गरेको थिएँ, किनकि मैले दुःख पर्दाखेरि बोलेको साथ पाएको एउटा छोरा मान्छे हो उहाँ, त्यसरी म उहाँलाई लिन्थेँ।
अनि मैले परिवारलाई सुनाउन सकिनँ। मेरो परिवारलाई मैले के भनेँ भने, मम्मी मेरो प्रोसेसमा प्रब्लम भयो अनि म जानुपर्ने भयो भने। अनि कस्तो प्रब्लम भन्न त, यहाँनिर दादाहरू छन्, हेल्प गर्न सक्छन् कि कस्तो प्रब्लम भयो भने भनेको, होइन भन्नु सक्दिनँ, पर्सनल फ्यामिली प्रब्लम हो, साइन गर्नु जानै पर्ने भयो, म नगइकन हुँदैन भने मैले। त्यति भन्दाखेरि मेरो परिवार मलाई मसँग रिसाउनु भएको हो के, किनकि भर्खर आएको, पैसा छैन, नजा भन्नु, त्यो नि ठिक हो, बुझ्छु म, फ्यामिलीको टेन्सन पनि बुझ्छु, परिवार हो किन टेन्सन हुँदैन, भर्खर आएको पैसा थिएन, सही हो, मेरो पनि जाने हालत थिएन। त्यो दुर्गा दिदीहरूले हेल्प गर्नुभयो, त्यो पनि सही हो, तर मैले सपना दिदीको पैसा तुको तु फर्काइदिएको पनि हो। दुर्गा दिदीको चाहिँ आजसम्म दिएको छैन, त्यो त भन्छु म, तर सपना दिदीको $700 मैले फर्काइदिएको हो। मैले योगिता दिदीसँग मेरो साथीहरूबाट पैसा बाँकी मागेर भए पनि उसको क्यानाडाको दिदीलाई चाहिँ मैले $700 फर्काइदिएको हो। र त्यसरी गएर पनि एक हप्ता बस।
ओके पवित्रा, एकछिन रोकेँ ल मैले, किनकि 12 बजीसम्म सकिँदैन होइन, इस्ट कोस्टमा 10 बजे, उता टेक्सासतिर 9 बज्दै होला। यहाँ आएको हामीले के खोज्नको लागि आएको भने दुईजनाले कन्क्लुजन चाहियो होइन हामीलाई, किनकि पास्टमा के भयो भन्ने कुरा सकिएर आयो क्या, नेपालमा के भएको थियो त्यो पनि सकियो। युएसएमा आएपछि यहाँ आएर बसेपछि कुटाकुट गर्नुहुन्छ, कुट्न पाइन्छ मान्छे? अमेरिकामा कुट्न पाइन्छ मान्छे?
नो, कुटेको देख्नु भयो र हजुरहरूले कुटेको त देख्नु भएको छैन नि त।
होइन, त्यहाँ गाली गर्दा होइन, देख्नुपर्छ भन्ने कुरो होइन, कुरा गर्दाखेरि बुझिन्छ नि, सुनिन्छ नि होइन। म उसलाई पनि सोध्छु होइन, दुर्गा पौडेल एकचोटि अनम्युट गर्नु त।
ए, सानो सानो झगडा त भइहाल्छ नि हो।
होइन होइन, झगडा हुन्छ मैले बुझेँ कि एकछिन ल, अरू नबोल्नु ल, म दुईजनालाई मात्रै सोध्छु है त। दुर्गा पौडेल एकछिनमा म सोध्दैछु भन्दैछु मैले,
त्यो त कहाँ मिल्यो त? अनि उहाँले चाहिँ टोटली नेपालदेखि यहाँसम्म पनि बोल्ने, अनि मैले चाहिँ बोल्न नपाउने, त्यो त मिलेन नि त।
बोल्न पाइन्छ क्या, बोल्न पाइन्छ, कुरा मिलेन बुढाबुढीमा छुट्टिनुपर्छ क्या, तर भाइलेन्स त गर्नु भएन नि त, हात त उठाउन पाइएन नि त।
नो भाइलेन्स गरेको छ कि छैन, किन गरे पनि त त्यो सुन्नु न त।
सोध्दैछु क्या म, किन गरेँ भन्ने कुरो हुँदैन क्या, किन युएसमा चाहिँ कुट्न भनेको आफ्नो छोराछोरीले पनि हुँदैन होइन। त्यो भाइलेन्सको कुरा आउँदाखेरि Durga Paudel can you unmute गर्नु त एकचोटि, भाइलाई ल्याउनु त त्यहाँनिर
हुन्छ, हस्, हुन्छ।
1 to 1 है, बाँकी एकछिन नबोलिदिनु ल, म दुई तिनवटा मात्रै कुरा सोध्छु कि दुईजनामा। खोइ भाइ, अमेरिका आएपछि तिमीलाई पवित्राले कुटेको छिन् छैनन्?
हजुर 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 हजुर। कुटेको छिन्। मलाई कुटेको मात्र होइन, सिँढी दुई तलाको हाम्रो घर थियो, अपार्टमेन्ट थियो, माथिबाट घिस्राएर मुनिसम्म ल्याएर मेरो फोनदेखि लिएर सबै झ्यामझुम फुटाइदिएकी छिन्, कुटेकी छिन् मलाई।
कुटेको थिएन होइन? ओके स्टप स्टप स्टप, त्यति मात्रै, त्यति मात्रै है, मैले तिमीलाई रोकेँ अहिले। पवित्रा, मान्छे कुट्न पाइन्छ?
हजुर, कुटेको छ भने प्रमाण छ?
त्यस्तो कुरा गरेर भएन नि, तिमीले त्यो त पुलिसमा गएको होइन नि, अहिले हामीले सल्युसन खोजेको, कुटेको प्रमाण छ भनेर मान्छेलाई मर्ने गरी कुट्ने अनि त्यतिखेर रिपोर्ट गरेन भनेर कुटेको प्रमाण छ भनेर हुन्छ?
अनि मरो त, ऊ मरो त के भरे कुटे त पनि त सुन्नु न त।
त्यो मरेको छैन तर कुट्न पाइन्छ। अरे बाबा, त्यसको सल्युसन 911 हो कि अमेरिकामा? त्यसको सल्युसन तिमीले कुट्ने, तिमीले दादागिरी देखाउने होइन। हामी त्यो ममता बहिनीको र नरेश भट्टको केस त्यही भएर ममता बहिनीले सधैँ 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 केस कहाँसम्म पुग्यो? अहिलेसम्म हामी ममता बहिनीलाई खोज्या खोजै छौँ कि त्यो लेट कहाँसम्म पुग्छ? त्यसरी त हुँदैन नि त। अमेरिकामा मान्छे आइसकेको छ, तिम्रो नेपालमा असमझदारी थियो होला।
अब हजुरलाई उनीहरूले ल्याएको रहेछ, उनीहरूले ल्याएको रहेछ हजुरलाई, अनि तपाईँले बोल्नु नि दिनुभएको छैन, त्यो त भएन नि त।
एकछिन है, मैले होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, होइन होइन, मैले उसलाई पनि बोल्न दिएको छैन, मैले कुरा मात्रै बुझ्दैछु, बुझ्न खोजिरहेको छु है। Anybody can say like the domestic violence भयो कि भएन? त्यो कुटेपछि त भाइलेन्स भयो नि, तिमीसँग अप्सन छ नि होइन? तिमी त त्यो भाइभन्दा अगाडिदेखि अमेरिका बसेको, तिमीलाई अप्ठ्यारो लाग्यो त्यस्तो भने डिभोर्सको पाटो छ, त्यो भएन भने 911 कल छ तिमीलाई। तिमीलाई दुर्गा पौडेलमा भएको भाइको नाम मैले बिर्सेँ होइन, भाइले तिमीलाई कहिले कुट्याएको छ नेपालमा हुँदा या अमेरिकामा हुँदा?
मलाई भनिसक्नै दिनुभएको छैन।
नेपालमा हुँदा भन न पहिले, त्यतिको भन न, नेपालमा हुँदा या अमेरिकामा हुँदा तिमीलाई कुट्याएको छ कि छैन? हात उठाएको छैन भाइले?
कुटेको होइन, घाँटी नाकेको छ,
एकछिन स्टप गर भाइ, अनम्युट गर आऊ त,
नेपालमा हुँदा घाँटी नाकेको छ।
अनम्युट गर भाइ।
हजुर हजुर।
घाँटीमा क्या हो? घाँटीमा क्या हो?
घाँटी न्याकेको छैन, घाँटी न्याकेको दुईतर्फ छ, मैले घाँटी न्याकेकै छैन। उसले मलाई त्यो घाँटी न्याकेको उसले भनेको छैन होला, मैले अँगालो मारेको उसले घाँटी न्याकेको भनेर त्यही मलाई लाइभमा अस्तिदेखि यही मात्र भनेको छ, मैले घाँटी न्याकेको छैन। आजसम्म तँ भनेको छुइनँ मैले, म घाँटी न्याक्न गरिसक्छु।
ओ रियली? त कसरी भनेको छैन?
ओके स्टप, बोथ स्टप है त, बोथ स्टप, बोथ स्टप है, बोथ स्टप।
त भनेको छैन अरे।
ओके ओके ओके, रोकौँ रोकौँ। त तिमी बुढाबुढीमा झगडा पर्दा जे पनि भनिन्छ it's okay, बोल्दाखेरि के भएन होइन, झगडा पर्दा भयो, तर कुटाकुट गरेर मर्नु भन्दा नि अब के चाहियो ल? पोइन्ट टु पोइन्टमा भनौँ, केटालाई के चाहिएको, केटीलाई के चाहिएको? दुनियाँ संसार हँसाएर काम छैन कि, जति पनि भने तलको हेर्ने मान्छे
संसारमा।
मजाले बसेर हल्ला गरिरहेछ, त्यो कुराले केही पनि फाइदा हुँदैन। तिमीलाई के चाहिएको, भाइलाई के चाहिएको, पोइन्ट टु पोइन्ट त्यति गरेर सकिन्छ। भन पहिले को भन्ने, पवित्राले भन्ने कि भाइले भन्ने?
म त जे भन्नु त अघि भनिसकेको।
अघि मैले सुनेको छैन होइन, धेरै मान्छे नयाँ पनि आउनु भएको छ। 900, अघि 200 जनामा भनेको थियो होला, अहिले 900 जना 1000 जना हुनुहुन्छ। तिम्रो इच्छा के हो अब? भाइको इच्छा के हो तिमी भन पहिले, लेडिज फर्स्ट।
अब उहाँलाई बोल्नु दिनु न त। अनि अब अहिले मेरो स्टोरी खतम गर्नै दिनु भएन हजुर, उहाँकै सपोर्टर हुनुहुँदो रहेछ, हजुरकै सपोर्टरतिरबाट जानु।
होइन होइन, स्टोरी होइन कि म सपोर्ट कसैको पनि होइन क्या, त्यसरी भन्न मिल्दैन। मलाई कसरी म सपोर्ट भयो? मैले चिनेको छु हिजोदेखि, मलाई त बनिताले भाइ तिमी सानो होइन होइन होइन, त्यस्तो होइन, स्टोरी एन्ड होइन क्या, सल्युसनमा जाउँ न।
होइन बोल्नु न त, बोलाउनु न त हजुरकैसँग। अब हजुरले त मेरो स्टोरी एन्ड नै गर्नु दिनु भएन।
तिम्रो स्टोरी सुनाएर के मतलब हुन्छ, कसलाई के मतलब हुन्छ? भोलि सबै नगरिसकेपछि दुनियाँ हँसाउने भन्दा काम केही पनि हुँदैन। स्टोरीले सल्युसन के हो त्यसमा जाउँ, पोइन्ट टु पोइन्ट सोल्युसन तिमीलाई के चाहिएको के हो भन्ने कुरा, हिजो के भयो, टर्चर थियो, चिटिङ थियो भन्ने कुरा तिमीलाई सल्युसन के गर्दा तिम्रो चाहिँ सल्युसन मिल्छ त्यो भन्नु पर्यो भन्ने त, is that right?
त्यही त हजुर।
पवित्र भन्नु न।
होइन हौ, के साह्रो के साह्रो।
होइन, सल्युसनमा जाउँ भनेको कुरा हो कि मैले भनेको सल्युसनमा जाउँ के साह्रो बिस्तारोको कुरो होइन। हिजो के भयो भने हिजोसम्मको दिन पनि छोडिदिउँ न, अघिसम्म नि के भयो कुराले भएन, यसलाई लिड गर्नु पर्यो त, कन्क्लुजनमा लानु पर्यो नि त कुरालाई त। एउटाले अर्कोलाई आरोप लगाउँछ, अर्कोलाई अर्कोलाई आरोप लगाएको छ, आरोप लगाएको लगाइ गरेर त समस्याको समाधान होइन नि त, बहस गरेर त होइन नि त, दुनियाँ हँसाएर होइन नि त।
अब कन्क्लुजन निकाल्न खोज्नु भएको हो कि पवित्र? उहाँले कसैको नि तिम्रो नि सपोर्ट लिनु भएको छैन, राजको नि सपोर्ट लिनुहुन्न, दुवैजनालाई चिन्नुहुन्न।
म कसैलाई पनि चिन्दिनँ कि
पवित्राले चाहिँ अब आफूलाई लागेको खर्च मलाई दिनु पर्यो, मलाई ऋण छ, मैले उसलाई लिएर आएँ, मैले उसलाई खर्च गरेर लिएर आएँ।
हो, त्यो तिम्रो कुरा भन कि अब तिम्रो कुरा भन न, राजी त यहीँ हुनुहुन्छ नि त।
है सुन्नु न, यहाँ कुरा सुन्नु, मैले उसलाई लिएर आएँ, अब उसको आखरी मनसाय भनेको चाहिँ ग्रिन कार्ड।
होइन, पवित्रलाई बोल्नु दिने, सबनम
हजुर।
पवित्रालाई बोल्नु दिने, पवित्रालाई बोल्नु दिने, उसलाई भन्न सुन्न देऊ न, उसले म सुनिहाल्छु उसले भनेको
पवित्र तिमी बोल।
होइन अब त मलाई बोल्नै मन छैन नि त, किनकि मेरो त खतम गर्नै दिनु भएन।
त्यो कसैले खत्तम गर्यो होइन कि, मैले भनेको तिम्रो सल्युसनको कुरा हो कि,
एकजनालाई यत्रो मिलेर हेप्नु त मिलेन नि, सुहाएन।
त्यही त, त्यो त मिलेन त।
सल्युसनमा जाउँ भनेको कि।
अब तपाईँकै तर्फीबाट बोल्नु न त, उतरै बोल्नु, पौडेलहरू नै बोल्नु।
मेरो तर्फी कसरी हुन्छ? मैले उसलाई चिनेको छु, मैले चिनेको पनि छैन, अहिले भर्खर सुन्दैछु क्या कुरा,
अब त्यो त के
यो कि हेपेको
तर सुन्दाखेरि नि
थाहा र, के थाहा र त्यो? पहिले उनीहरूलाई बोल्नु दिनु न त, अनि म भन्छु सोल्युसन। उनीहरूलाई बोल्नु दिनु न त, उनीहरूले के चाहन्छन् भनेर भइगयो त, अनि म भन्छु।
अनि तिमीले एक महिनादेखि लाइभ क्याम्पेन गरिरहेको छौ त, अनि तिमीलाई चाहिएको नि त न्याय पहिले होइन? अनि उसले त्यो तिम्रो मान्छ कि मान्दैन भन्ने कुरा हो कि?
मैले एक महिनादेखि त लाइभ बसै छुइनँ, अस्ति बसेँ हो दिदीहरूसँग लाइभ, न त बसेको छुइनँ।
भन नि त के हो क्या तिमीलाई चाहिएको त डिमान्ड त होला नि, के न के त यो गर्नु पर्यो भन्ने त होला नि त।
अन्त अनि पहिले उताबाट सुन्ने नि त म, अब मलाई उताबाट सुन्न मन लाग्यो नि त, भइगयो त।
दुर्गा सिस्टर हजुरको भाइलाई बोलाइदिनु त।
हेलो।
भन।
पहिलो कुरो त अमेरिकामा यदि आएर बुढीले जहिले कुटेर मलाई सहेर जे कुरा नि सहेर मैले घर त्याग्नुपर्छ, उयो त्याग्नुपर्छ, त्यसरी नै पर्छ भनेर यहाँको अमेरिकाको सरकारले त्यसो भन्छ भने म उसँग बस्न तयार छु। यदि त्यस्तो छैन, त्यसरी त आफ्नो फ्रिडमले बस्न पाउँछ, उसँग म सेफ छुइनँ, म बस्न सक्दिनँ उसँग, म सक्दिनँ उसँग बस्न। म आफ्नो मेरो लाइफ, म आफ्नो लाइफ मेरो आफ्नो इच्छाले जिउन सक्छु, म सक्छु, म उसँग बस्न सक्दिनँ, म आफू सेफ छुइनँ। म मेरो बाबुआमाले धेरै सोचेर पठाएका छन् क्या यहाँ, धेरै उयो गरेर। म 22 वर्षको छोरा केटा हो, म ठुलो होइन। मलाई मेरो आफ्नो ज्यानको माया छ मलाई, म सक्दिनँ उसँग बस्न, म सेफ छैन।
ओके भयो, भन
मुनि भाइ प्लिज ल भयो, स्टप। ओ my God, लाइफमा फर्स्ट टाइम यस्तो सुन्दैछु।
भयो सधैँ के।
भाइ प्लिज,
ओके अब भन पवित्र, तिमी भन।
I'm sorry भाइ।
ओके, अनि बिहे गरेर बुढी बुढी हुँदा हुँदै अर्कोसँग सुत्न जानेसँग मलाई पनि भरोसा गरेर म बस्नु सक्दिनँ। र के भन्छ, सेक्स गर्नुको लागि फोर्स गर्ने, बुढी कामबाट आएको छ, थाकेर आएको छ, अनि अगाडि नै नेपालमै हुँदा पनि भनेको कुरा हो यो, मिस्टेकली प्रेग्नेन्ट भयो भने पनि फाल्ने भनेर भनेकै कुरा हो।
ओके
अनि त्यस्तो मान्छेसँग म सुत्न पनि अभियसली मलाई पनि डर लाग्छ। फोर्सफुली सेक्स गर्दा अभियसली म जसले एउटा छोरी मान्छेलाई अरे मिस्टेकले बच्चा भयो भने नि फाल भनेको सुन्दा सुन्दै छोरी मान्छे कसरी त्यो केटासँग सुत्नु सक्छ यार? अनि म मान्दिनँ थिएँ, त्यसो गर्दाखेरि मैले उसलाई ढेकालेको हो त्यो, म तर आफ्नो डिफेन्समा मैले ढेकालेको हो र मैले रेकर्ड गर्न भ्याइनँ उसले जस्तो, उसको पो प्लानिङ थियो त।
ओके, भनेपछि दुईजनालाई डिभोर्स चाहिएको हो नि त।
म कसरी रेकर्ड गर्नु? म आफ्नो डिफेन्स गर्नु कि मैले रेकर्ड गर्नु? त कुनै छोरी मान्छेले यहाँनिर कसैले फोर्सफुली सेक्स गर्नु खोजिरहेको छ भने तपाईँले रेकर्ड गर्नु भ्याउनुहुन्छ दिदीहरू? बोल्नु त।
त्यस्तो कुरा बुढाबुढीको कुरा पब्लिकमा नल्याउँ कि
होइन,
त्यो त थाहा छैन कि
तिमीहरू
बुढाबुढीकै कुरा त
कस्तो
भन न।
चलिरहेको छ त, यो
भयो होइन।
होइन होइन भने त्यो इन्टरकोर्सको कुरा त टोटल प्राइभेसी कुरा भयो नि त, त्यो त जसलाई पनि थाहा हुन्छ होइन, बुढाबुढी भएपछि त्यो हुन्छ भन्ने कुरा।
बुढाबुढीकै कुराको बिचमा त यो दिदीहरू आएको हो त।
मैले भन्न खोजेको उसलाई पनि डिभोर्स चाहियो, तिमीलाई पनि डिभोर्स चाहियो, कन्क्लुजन पोइन्ट आयो नि त होइन। अब
पैसा चाहियो, पैसा पनि चाहियो, पैसा बिना डिभोर्स हुँदैन।
दुईजना मिलेर गयो भने त त्यत्रो केसै लड्नु पर्दैन त, तिमी पनि रेडी, ऊ पनि रेडी।
मान्छेको बाँकी छ। अहिले एमाजोनमा काम गरेर त थाहा भयो होला नि काम गर्नु कति छ। मैले यत्रो उमेरमा दुईटै दिन रात नभनिकन दुईटा दुईटा काम कसरी गरेँ होला? नेपालमा बसेर पैसा पठाइदिएँ, पैसा नपठाउँदा रिसाउँदै फुलिँदै हिँड्दाखेरि त थाहा थिएन होला, अहिले त थाहा भयो होला नि कति गाह्रो पर्छ, कसरी बसिरहेको छु होला। अस्ति कोरोना भयो, पैसा दिनु भनेर इमेल गर्दाखेरि पनि तपाईँले मलाई रिप्लाई गर्नुभएको थिएन। मलाई पैसा चाहियो, मान्छेले बाँकी मागिरहेको छन्, ब्याग तिर्दिनु पर्यो।
अब के कति छ पैसा?
पहिले त नोट्समा लेखेको म उनीहरूलाई पठाउन सक्छु, त्यो सबै मान्छेको तिर्दिनु पर्यो र फाल्टु उसको प्रोसेसमा लागेको 5-6 हजार पनि मलाई दिनु पर्यो।
दुर्गा पौडेल
अब राजीलाई बोल्नु दिनु न पैसाको बारेमा।
हजुर,
भन्नु।
एउटा कुरा हजुरहरूलाई सोध्छु ल, म उसलाई सोध्छु, तिम्रो र मेरो बिहे के हामी तिमीले मलाई यहाँ ल्याइदिनको लागि गर्छु, ल्याइदिनको लागि यति पैसा दे अनि म ल्याइदिन्छु भनेर हाम्रो बिहे भएको थियो र तिमीले यो कुरा गरेको अहिले सुहाउँछ तिमीलाई यो पैसा दे भन्नको लागि? त्यसको एन्सर तिमीसँग।
आएर तपाईँले रेकर्ड गर्छु र छोड्छु भनेर नि बिहा गरेको हो र? सित्तैमा त आउनु भएन होला, जसरी आए पनि सित्तैमा त आउनु भएन होला। मैले रुखबाट टिपेर त ल्याइनँ होला तपाईँलाई।
अनि अर्को कुरो अरू सबैलाई म भन्छु, सबैलाई भन्छु, यदि मैले उसले अहिले आउने चाहिँ सेक्स भनेर भने नि यस्तो कुरा भन्ने यहाँ होइन, तर मलाई अब यसको कुरा पनि भन्न मन लागिहाल्यो। हिजोसम्म मसँग छ लाइभ, मसँग छ भिडियो होइन, हिजोसम्म उसले मलाई छोडेर गयो भनेर मात्र भनेर मसँग पेपरै छ, पुलिसले दिएको यस्तो उसले बोलेको र मैले बोलेको पेपर उसले बकेर मलाई दिएकै छ। उसले के भनेर त्यति बेला के भनेको छ र म के भनेर त्यति बेलादेखि उता 9 तारिकदेखि उता त म उसलाई म सेक्स गर्न जबरजस्ती गर्न त गइनँ होला नि। जब म उसँग भिन्न भएँ
अनि 9 तारिकदेखि उताको कुरा पनि त
अरू कुरा छोडिदिन्छु।
त्यहाँदेखि
छैन नि त। अनि
वेट, दुईजना रुक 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 रुक, दुईजना।
दाइ म एकछिन बोल्न दिनु मलाई।
टोटल पैसा कति हुन्छ पवित्र?
टोटल पैसा मैले भने त कति छ बाँकी तिर्नुपर्ने, त्यो नोटमै हेर्नुपर्छ,
त्यही पनि होला नि त, राउन्ड फिगर कति होला, यति भन्ने उति भन्ने। ऊ पनि नयाँ आएको छ, काम गर्नु गर।
क्यालकुलेट गरेर भन्छु।
म पनि उसले पैसा क्यालकुलेसन गर्दै गर्दा एउटा कुरा भनिहाल्छु होइन। उसले जहिले पनि नयाँ नयाँ नम्बरदेखि मेरो पैसा यति दे भनेर मलाई ब्ल्याकमेल गरिराखेकी छिन् होइन। म उसलाई एक रुपियाँ पनि पैसा दिन सक्दिनँ, यो मेरो केस पनि होइन, म उसलाई दिन सक्दिनँ। मेरो घर परिवार, मेरो नानीहरूलाई नि मैले गाह्रो पर्छ यो ठाउँमा पाल्न होइन। यो सबैलाई भन्छु म, उसले आजदेखि यो मेसेज नगरोस्, नयाँ नयाँ नम्बर नयाँ नयाँ उयोबाट उसले मलाई मेसेज नपठाओस्। सम्बन्धित मान्छेको उसलाई उसले भन्न सक्छ, उसले यो पनि स्टप गरोस्। म सबैजनालाई को अगाडि भन्दैछु, उसले मलाई आजदेखि मेसेज नगरोस्। यति अहिले यहाँ कमेन्टमा पनि दुर्गा त्यसको पैसा दे भनेर को कोजना उहाँहरूको सपोर्टरहरू होला फेक आइडीबाट भनिरहनु भएको छ। म कसैको पैसा दिनको लागि यहाँ बसेको होइन, कसैले बे गर्ने कसैले छोड्ने गर्न म पैसा पे गर्न बसेको होइन। मेरो आफ्नो फ्यामिली छ, मैले मेरो फ्यामिली मेरो छोराछोरीलाई टाइम दिन पाउनुपर्छ मजाले। म मेरो फ्यामिलीमा हुन केही गर्न चाहन्न। आइन्दादेखि पबीले जो जे पनि छ उसलाई पब्लिकमा सोसियल मिडियामा जे हाल्नु छ उसको बुढाको हालोस्, उनीहरू बुढाबुढीको म्याटर हो, त्यो प्रब्लम भएन। मेरो फ्यामिली, मेरो छोराछोरी, मेरो अरूको उसले त्यहाँ इन्भल्भ गराउनु भएन। अनि आइन्दादेखि मलाई ब्ल्याकमेल गरेर पैसा दे, यति दे, उति दे भन्नु भएन। यो ब्ल्याकमेलको म्यासेज लिएर अनि यो जुन जति पनि मसँग धेरै रेकर्डहरू छ, उसको म्यासेजहरू पनि छ, उसले गरेको शब्दहरू, यो सबै लिएर म लिगल्ली कोर्टमा जान सक्छु, यो ब्ल्याकमेलको उसमा हाल्न सक्छु। तिमीले किनभने फ्रडमा हामी मात्र होइन, तिमी पनि पर्छौ। यो पैसाको केसमा मैले आज राम्रोसँगले मैले एउटा छोरी मान्छेको हैसियतले मैले यहाँनिर सम्झाइदिन्छु, यहाँ दाईहरू सबैजना बसिरहेको ठाउँमा म लिगल्ली गर्न पनि सक्छु। आइन्दादेखि यो कुराहरू चाहिँ स्टप गर्नु पर्यो।
अनि अहिले तपाईँ इन्भल्भ हुनु हुँदैन भने त्यतिखेर बुढाबुढीको झगडा हुँदा रेकर्ड पठाउँदा चाहिँ म्याउ म्याउ गरेर भाइसँग आउने, त्यतिखेर भन्नु सक्नु भएन तिमीहरू बुढाबुढीको कुरा हो मलाई नभन भनेर भन्नु सक्नु भएन?
ओके, अब भयो कि अरूको थर्ड पर्सन नतानौँ होइन।
बुढाबुढीको कुरा तबसम्म बुढाबुढीको हुन्छ जबसम्म तिमीहरूको सानो सानो थाको ठुको झगडा तबसम्म बुढाबुढीको हुन्छ। बुढाबुढीको यो ममता काफ्लेको जुन केस भयो त्यो पनि बुढाबुढीकै हो, तर त्यो अहिले संसारले हेरिरहेको छ नि। बुढाबुढीको झगडा कतिसम्म बुढाबुढीको सम्म बस्ने भन्ने कुरा त्यो तिमीहरूमा डिपेन्ड गर्छ। जब यो बाहिर जान थाल्यो नि त्यो बुढाबुढीको झगडा हुने, यति कुरा राख। अनि मैले रेकर्ड गर भनेर मैले कुनै लगाएको होइन, यो रेकर्ड तिमीले बार बार गरेको यो एकचोटिको रेकर्ड हो। अनि तिमीले सेक्सको विषयमा भन्यौ, म दिदीभाइको अगाडि पनि तिमीले मलाई बोल्न बाध्य बनायो। सेक्स गरेको बेलामा गरेको त्यो रेकर्ड ग्रिन कार्डको सोसलले यताले झगडा हुन भन्ने कुरा आउँदैन, सेक्सको रेकर्ड अर्कै हुन्छ होइन। त्यो तिमीले यति कुरा बिराइराखेको छौ बोल्न सेक्सको भनेर अहिले यहाँ टार्यौ, तर त्यो होइन। आफै पनि के कुरा बोल्दैछु के भन्दैछु भनेर विचार गरेर बोल।
विचार गरेरै बोलेको छु दिदी हजुर।
अब दुईजनाको सबभन्दा राम्रो नि यो टिकटकमा आएर हल्ला गर्नुभन्दा कानुनी प्रोसेसमा दुवैजना जानु, के हुन्छ मिलेर गर्नु, दुनियाँ हँसाएर केही काम छैन होइन।
कति पैसा छ, कति कति कसले बेहोर्नु पर्ने, आफू आफू बस्नु। यहाँ आएर रोइलो गरेर दुई दुईवटा काम छैन क्या, दुनियाँलाई नाटक गरेर परिवार परिवार बेइज्जत गरेर काम छैन।
होइन, उहाँले त अनि उहाँले त भनेको छ अरे नि त, बनिता दिदीलाई अगाडि नै पैसा कति दिनुपर्ने हो दिन्छौँ हामी भनेको छ अरे नि त। अब यहाँ त पैसा दिनु भनेरै आएको हो नि त, म त न त जोइन पनि हुने थिइनँ म।
ल म सरी ल, मलाई त के छ, म एउटा मात्रै कुरा भन्छु ल, दुवैजनालाई, भाइलाई पनि अनि बहिनीलाई पनि होइन, हजुरहरू दुवैजनालाई एकदम पिसले आनन्दले लाइफ अगाडि बढाउन मन छ कि पैसा ठुलो छ? दुईजनामा शान्ति ठुलो कि पैसा ठुलो? दुवैजना भन्नु त।
नो दिदी, नो नो नो, मैले भने त जो छोरा मान्छे बुढी हुँदा हुँदै अर्कोसँग जान्छ भने कसरी भरोसा गर्ने र?
पैसाले त्यो त मलाई थाहा भएन होइन, तर मैले भनेको यदि दुईजनालाई नै एक्लै अर्कालाई कसैलाई शान्ति चाहिएको छ भने जसले पैसा कसैले दियो भने पनि कसैले लिँदैन र कसैले लियो भने पनि दिँदैन है। यो मेरो this is my personal opinion होइन। मेरो केसमा हुन्थ्यो भने मलाई चाहिँ मेरो शान्त चाहिन्छ कि ठाउँमा छु, त्यो नाति हात पाउ खुट्टा सही सलामत छ, पैसा कमाउन दिनरात सक्छु अमेरिका जस्तो ठाउँमा छु,
अमेरिकामा छ 5-10 हजार त्यत्रो ठुलो कुरो हुन्छ, कम ताल पर्ने कमाइन्छ नि, काम
तर
मेरो लागि त ठुलो हो नि त,
गर्नु त कमाइन्छ त्यो।
शान्त चाहियो कि मनमा दिने स्ट्रेस बहिनी।
अनि म त सानो छु नि त, एक्लै बसेको।
म एउटा कुरा भन्छु ल, मैले अब म भाइलाई पनि चिन्दिनँ बहिनीलाई पनि, यदि भाइले पनि दिनु छ गऱ्यो भने मान्छे त आफ्नो भएन, त्यो नाति पैसा के हुन्छ भन्ने एकले अर्कालाई it's goes vice versa के, Shanti is main thing कि
No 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 no, नेपालमा त्यस्तो हुन्छ होला दिदी? यहाँ त हुँदैन, यहाँ त धेरै गाह्रो छ, यहाँ त धेरै गाह्रो छ।
बहिनी। नेपालमा बरु हुँदैन, यहाँ हुन्छ कि शान्ति is ठुलो कुरा कि
मैले त नि दुईटा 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 काम गरेको, बिहानको पनि बिहान 8 घन्टा, बेलुका 8 घन्टा, मैले 18 18 18 घन्टा एक दिनमा काम गरेको।
एकैछिन है,
मलाई मात्रै थाहा छ दिदी, पैसा त नभई हुँदैन।
एकैछिन है, म यहाँ एउटा कुरा चाहिँ यहाँ बोल्न पर्ने हो। यहाँ तपाईँहरूलाई एकैछिन,
शान्ति ठुलो कुरा हो कि। ल फाइन, ममता explain गरिदिनु त।
No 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 no, पैसा नभए त शान्त नि त हुँदैन नि त। म एक्लै बसिरहेको छु, रेन्ट तिर्नु सक्दिनँ, कसरी शान्त हुन सक्छु?
होइन होइन, यो भाइ र बहिनीलाई मेरो एउटा सुझाव दिन मात्रै म माथि आएको, मेरो केही कमेन्ट पनि छैन। तपाईँहरूको आफ्नो लाइफ जिउनु होला। हेर्नुहोस् भाइ बहिनी हो, जिन्दगी यो लाइभमा आएर तपाईँको प्राइभेसीलाई यस्तो यस्तो गर्दाखेरि नेपाली कम्युनिटीको हालत हेर्दाखेरि 1200 मान्छेले हेर्दै हुनुहुन्छ, लाज लाग्यो। म त लाजै लागेर माथि आएको म बहिनीलाई भनेर। मलाई कुनै स्वार्थ छैन, यो भाइको पनि गल्ती छ, यो बहिनीको पनि गल्ती छ। तपाईँहरू दुवैजना स्वार्थले बिहे गर्नुभयो। भाइको अमेरिकामा स्वार्थ होला, बहिनीको अर्को के स्वार्थ थियो मलाई थाहा छैन। तर होइन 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 होइन, तपाईँ यहाँ यहाँ होइन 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 होइन, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यस्तो हेर्नु त, यत्रो यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु त, होइन ए बहिनी, बहिनी यहाँ सुन्नु, तपाईँहरू अमेरिका जस्तो समृद्ध देशमा, कानुन भएको देशमा हुनुहुन्छ।
मेरो त के स्वार्थ हुनु भए मैले किन दुःख गर्नु यार? मेरो खुट्टा सुन्नाइ सुन्नाइ नखाइ नखाइ किन ल्याउनु? होइन, म त सुन्नु सक्दिनँ नि त। मैले त दुःख गरेको छु यार, मलाई मात्रै थाहा छ दुःख गरेको छु मैले।
तपाईँहरूले यो चाहिँ टिकटकमा आएर यो दुनियाँलाई सुनाउने केस होइन। कानुनी प्रोसेस छ, मिलेन परिवारमा तपाईँको मिलेन, बुढाबुढी मिलेन, कानुनी प्रोसेस छैन, के हुन्छ?
एकदम सही कुरा गर्नुभयो।
हामी नेपाली भनेर लाज भइसक्यो अहिले त टिकटक हेर्दा पनि, टिकटक फेसबुक हेर्दा पनि।
त्यही त क्या, जो पनि आउने टिकटकमा आउने, हुल्दुङ्ग मचाउने
अनि कानुनी प्रोसेस गर्न पनि त पैसा चाहियो नि त, पैसा कानुनी प्रोसेस गर्न पनि।
यस्तो नआउनुहोस् न, यस्तो नआउनुहोस् न। ए भगवान्, 911 911 फोन गरेपछि अफमा आउँछ, भाइ पनि आउँछ, बहिनी पनि यहाँ रुँदै हिँड्ने होइन भाइ। तिमी भाइलाई पनि, तिमी 22-25 वर्षको मान्छे रहेछ, तिमी भाइ पनि रुँदै हिँड्ने होइन।
हो।
यहाँ टिकटकमा तिम्रो कानुनी छैन है, फोन गर न, आएन भने त्यतिखेर भन यार। अनि यो लाज मर्ने हामी नेपालीहरू भन नि लाज भइसक्यो, यस्तो हुन्छ?
पैसा भएन भने नि त्यहाँनिर सहयोग गर्ने धेरै संस्थाहरू छन् कि, इभन कोर्टमा पनि पाइन्छ, फ्रीको लयर पनि पाइन्छ, सबै कुरा पैसा हुँदैन।
ए तेरिका, यो लाज हुन्छ भाइ, भाइ बहिनी हो यो।
अमेरिकामा पैसा नहुँदा नि केटाकेटी बाँच्छन्।
होइन होइन, म कसैको पक्षमा बोल्दैन, म भाइ गल्ती होला बहिनी गल्ती, म तपाईँ जज गर्न आएको होइन।
तपाईँहरू जस्तो मान्छेले गर्दा आज यति धेरै छोरी मान्छेहरू मरिरहनु भएको छ, याद राख्नु।
नानी नानी नानी,
ए तिमीले कुटिरहेको सुनिरहेको छौ कान्छी, के भन्छौ त्यस्तो साह्रो?
ए बहिनी, नानी नानी बहिनी, मेरो छोरी छन् 9-10 वर्षको, म कहिले पनि छोरीलाई त्यस्तो गर्दिनँ। तपाईँ गल्ती छ भाइ, मैले गल्ती भन्यो भने हेर्नुहोस् यस्तो पारिवारिक केसमा यहाँ त्यहाँ हेर्नु त, यी किन टिकटकमा आएर लफडा गर्ने? यहाँ 911 छ, कल गर्ने, एउटा रिपोर्ट हाल्ने, भाइलाई मन पर्ने अथवा बहिनीलाई मन पर्ने। हेर्नु त 1200 मान्छेले हेर्दै हुनुहुन्छ, के छ त अनि हाम्रो हामी नेपाली के भनेर भन्ने? यत्रो नेपाली कि तपाईँहरू लाइभ चलाउनु, लाइभमा आएर गर्नुहुन्छ नि, इङ्ग्लिसमा गर्नुहोस्, अमेरिका जस्तो देशमा बस्नुहुन्छ, म पनि छेउछाउमै छु, तर यस्तो नगर्नुहोस् न यार। नेपाली यो भाषाको पनि लाजै भइसक्यो। ए कसलाई के मिलेन, कसलाई स्वार्थको लागि कहिले हो, स्वार्थले यस्तो हुन्छ। स्वार्थमा जब मान्छे हिँड्छ नि, अमेरिका आउने स्वार्थ अथवा नेपाली सिधालाई चाहिँ अमेरिका ल्याएर ज्वाइँ बनाउने स्वार्थ।
एकछिन है, यो मैले कुरा गरेँ, अब यहाँ धेरै मैले कुरा गरेँ।
प्लिज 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 भाइ बहिनीहरूलाई प्लिज।
रामु दाई, रामु दाई हो कि रामु अङ्कल, सुन्नुहोस् न।
हजुर, म दाइ नै होला बहिनी, हजुरलाई चिन्छु म।
ल जो जे भयो दाई सुन्नु, यहाँ लाज लाग्ने कुरा छैन, लाज पचाएरै यहाँ सहयोग माग्न आएको हो कि। लाज यो समाजदेखि लजाएर बस्यो भने मान्छे मर्छ, मार्छन्। यहाँ लजाएर बस्ने कुरो होइन कि। तपाईँलाई लाज लाग्यो भने तपाईँ ब्लक गर्नुहोस्, बस्नुहोस्, यो कुरा चाहिँ यहाँ आएर नगर्नुहोस्। यहाँ अहिले समाजमा किन हामीले हेल्प मागिरहेको छौँ? मान्छे मर्नुभन्दा अगाडि हेल्प मागिरहेको हो कि, चाहे त्यो यो भाइको लागि होस् या बहिनीको लागि होस्। अर्को कुरा आयो, कानुनको कुरा गरिरहनु भएको छ नि, कानुनमा एउटा रेकर्ड छ, एउटातिर रेकर्ड छैन, कानुनमा हेल्प मिलेन, डिभोर्स त इजिली हुन्छ। तर बहिनीले के कुरा गरिरहेछ त्यो कुरा बुझ्नुहोस् न। उसले भनिरहेछ मैले यो केटालाई लिएर आउनुको लागि मेरो फ्यामिलीदेखि टाढा बसेँ। अब एजको कुरा गर्नुहुन्छ नि, दुईजना सेम सेम एज हो, आज अझ बहिनी सानी हो। अनि मैले लिएर आएँ, मैले ल्याउँदा मेरो यति यति खर्च भयो, मैले चाहिँ जुन मैले खर्च गर्दाखेरि मैले लोन लिएको थिएँ, मलाई त्यति हेल्प गर्न पाएँ हुन्थ्यो। यहाँ अहिले डिभोर्स ऊ पनि गर्न रेडी छ, न केटी बस्न तयार छ न केटा बस्न तयार छ। केटाको फ्यामिली यहाँ छ, केटीको फ्यामिली छैन सपोर्टिभ। केटाको फ्यामिली सपोर्ट छ, उसलाई बस्ने ठाउँ छ, केटीलाई बस्ने ठाउँ छैन। ऊ अहिले एउटा साथीसँग बसिरहेको छ। सो उसले के भनेको छ, मलाई चाहिँ मैले दुई दुईवटा जब गरेर उसलाई नेपाल पठाउँदाखेरिको पैसादेखि लिएर उसलाई अप्लाई गर्दाखेरिदेखिको पैसा हो, जति खर्च भयो म पाऊँ भन्ने कुरा भएको हो कि। सो कुरा पहिला बुझ्नुहोस् अनि बोल्नुहोस् न कि मान्छेले हेल्प मागि होइन, सुन्नुहोस् सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्, मान्छेलाई दुःख परेर हेल्प मागिरहेको छ भने कुरा सुनिदिने गर्नुहोस् कि।
यो त मानव
यहाँ कुरा मात्रै सुनिदियो भने पनि धेरै हेल्प हुन्छ, बुझ्नुभयो?
यो फाल्तु मान्छेलाई हटाइदिनु न
सबनम बहिनी होइन बहिनी नै हो मेरो, म चिन्छु बहिनीलाई होइन, मैले त्यस्तो भनेको होइन।
उसले हेल्प मागेको हो नि त, यहाँ हामीसँग सोल्युसन मागेको होइन, दुईजनाको बिचमा कुरा गराउन खोजिरहेको छौँ यहाँ।
मैले भनेको के भने नानी ठिक छ ल, नेपाल अमेरिकै आउने चाहना होला, त्यो यो त बार्गेनिङ जस्तो भयो नि। तपाईँ अहिले कोर्टमा जानुभयो भने म नेपालमा यसरी ल्याएँ अमेरिका यो होइन
दिदी, निकालिदिनु नि यिनीहरूलाई, निकालिदिनु।
ए त्यस्तो हुँदैन नि हो, तिम्रो बारेमा मात्रै कुरा गरिदिने मान्छे चाहिँ बस्ने, अरू मान्छे जाने हुन्छ भनेको के?
होइन, मैले बहिनीको विषय मैले गर्दै गर्दैन।
911 सिधा तरिकाले कुरा सुन न, तिमीलाई सपोर्ट गर्ने मान्छे मनपर्ने, अर्को मान्छे नमनपर्ने हुँदैन क्या।
मेरो छोरी छन् यार, 10 वर्ष छोरी छन्।
मैले अर्कोलाई सपोर्ट गर्न खोजेको होइन कि, अनि होइन भने
नो, मन पर्ने या मन नपर्ने होइन। दुर्गा दिदी आउनलाई लेट गरेको त यही मान्छे भेला पार्नुको लागि पो रहेछ त।
ए तिमीलाई त्यस्तो लाग्छ, जो पनि आउँछ हेर त, त्यतिखेर 300 मान्छे थिए। कुरा यस्तो हो कि तिम्रो कुरा के हो, उसको कुरा के हो, दुईजना बस्नु कुरा गर्नु, त्यो टिकटकमा गाउँदै नहिँड्नु भनेको that's absolutely correct के, किनकि कानुन भएको देश हो के। यहाँ आएर मान्छे कुटेर यो गरेर त्यो गरेर केही पनि हुँदैन। त्यतिखेर त भाइले कल गरेर तिमीलाई त्यो पठाएको थिएन, तिमीलाई जेल लान्थ्यो थाहा छ नि। जो अरू जेसुकै कुरा भयो भने कुट्न पाइँदैन, त्यो भाइले जान्दैन त्यो कुरा, तर फिजिकली एसल्ट गर्न पाइँदैन नि त, फिजिकली एसल्ट गर्न पाइँदैन। जेसुकै एलिगेसन लगाएको तिमीसँग कानुनी उपचार गर्ने अप्सन छ। नेपालतिर भए पुलिसले बेलामा
होइन, त्यहाँ
पाइन्छ नि त दाइ,
जवाब दिन्छ भन्ने कुरो।
जरिवाना लागेको छ।
सुन्नु न दाइ, यहाँ सुन्नु है, म एउटा कुरा बोलिहालेँ।
सबनम ममताको केसमा के भएको थियो भन त?
होइन होइन दाइ, होइन होइन भयो, मैले हजुरको पनि कुरा सुनेँ होइन दाइ, सुन्नुहोस् पहिला कुरा सुन्नुहोस् है।
अपोजिट भएको होइन त?
उसले रेकर्ड गर्यो, 22-23 वर्षको बच्चालाई केटालाई रेकर्डिङ बारेमा थाहा हुँदैन ल, उसले रेकर्ड गरेर बहिनीले रेकर्ड गरेन भन्दैमा होइन कि। अब कुरा रह्यो उसले पिट्यो रे भन्न त मैले पनि भन्न सक्छु नि, पबिता मेरो घर आएर पिट्यो भन्दा पत्याउनुहुन्छ त? पत्याउनुहुन्न नि, हो कि होइन? के केस परिरहेको थियो, सोसल सेक्युरिटी किन माग्यो त्यो पनि त हो। यो कुरा उसले कोर्टमा नमागेर हेल्प नपाउने भएर त उसले यहाँ भनेर दिदी मेरो मसँग केही पनि एभिडेन्स छैन, मलाई मात्रै बनाएन सबैलाई, मसँग केही एभिडेन्स छैन, जति पनि म कोर्ट केस होइन कि।
ममतासँगै बिहे गरेको मान्छेले नि आफ्नो आफ्नो अन्डरस्ट्यान्डिङ बुझेर त्यो 5-7 हजार पैसा ठुलो ठुलो हुँदैन। दुर्गा पौडेलबाट राजभाइ सक्छौ देऊ, सक्दैन भने फाइनेन्सियल प्लानिङ गरेर तिर निस्क त्यहाँबाट। म त्यही
अनि अर्को कुरा
5000 होइन, 5000
भन्छु, तिर पैसा
पबिताले जुन कल आयो भनेको थियो नि,
होइन, मलाई 15,000।
15,000 छ कति छ एकैचोटिमा दिन सक्दैन त्यो भाइले पनि। फाइनेन्सियलमा कसरी हुन्छ, कति मिलाउन सकिन्छ, कति एक्ज्याक्टली खर्च भएको त्यसमा त्यसमा
हो त्यो त गर्नु
15,000 पनि कम भयो।
त्यो
पर्यो नि त।
मैले त उसलाई ल्याएको र मान्छेको बाँकी मात्रै भने, उसलाई पैसा पठाएको त क्या
गरेर तिर भाइ अनि निस्क। अमेरिकामा छु, 15,000 भनेको छोरा मान्छेले ओभर पेमेन्ट गऱ्यो भने बस्न एक लाख पनि पाउन सक्छ।
सुन्नु न, जे भयो सक्यो भनेर मिल्दैन के। उसलाई ल, उसलाई अब इमोसनली केही पनि छैन, जे भयो भयो ल, भाइलाई पनि दुःख पऱ्यो अरे, बहिनीलाई पनि दुःख पऱ्यो अरे, इभन फ्यामिलीको पनि बेइज्जत भयो अरे, भयो त भयो, तर फाइनेन्सियली उसले लोन त अझै पनि तिर्नु परिरहेछ नि त। ल उसले ग्रिन कार्ड पायो आफ्नो बाटो, होइन सुन्नु सुन्नु दाइ, उसले ग्रिन कार्ड पायो आफ्नो बाटो लाग्यो, बहिनीको पनि सक्यो होइन।
त्यही र त भनेको त मैले भाइलाई तिर भन्दैछु त, मैले त के छ भने छोरा मान्छे हो, 15,000 ठुलो कुरो भएन, एकैपल्ट तिर्न सकिन्छ।
तर अब वाट, अब त चुपचाप गरेर डिभोर्स मात्रै लागेर होइन नि त, भाइले पाउने कुरा त पाइसक्यो, तर बहिनीको त लोन अझै छ नि त। हो यो पनि त, यो डिभोर्स खत्तम गर्नलाई लोन पनि खत्तम हुनु पर्यो।
त्यही र त भनेको कति छ तिर्नु पर्ने तिर भनिरहेको छु त भाइलाई, कतिसम्म तिर्न मिल्ने हो, कतिसम्म मिल्ने त एक्चुअल खर्च हो, मिलाएर गर्दा भयो त नि।
हो उनी हो दाइ सुन्नु दाइ, उनीहरू यही कुरा त गर्न चाहे, उनीहरूले ब्लक गरेर ऊ भागिरहेको छ, कन्ट्याक्टमा छैन। अनि अझ एउटा मान्छेलाई अब पुलिस हो कि को आइडन, उसलाई फोन आएको थियो अरे, पबितालाई फोन आएर म चाहिँ व्हाइट हाउसबाट पुलिस हो, तँ चाहिँ यो कति रेडियस अगाडि आउन मिल्दैन भनेर उसलाई भनेको रहेछ। सो उसले त्यही भएर त यहाँ हामीलाई मैले के गर्न सक्छु, मेरो सपोर्टमा कोही पनि छैन, मैले भन्न कसैलाई पनि भन्न मिलिरहेको छैन, मैले के गर्न सक्छु दिदी, मलाई as a woman as a अब समाजको मान्छे भएर मलाई सहयोग चाहियो भनेर आएको भएर हामीले उसलाई सजेसन दिँदा दिँदै दिदी दुर्गा दिदी हामीसँग कन्ट्याक्टमा आउनुभयो, हामीले खोजेको होइन, दुर्गा दिदी आफै आउनुभयो, म मेरो साइडको स्टोरी भन्छु भन्नुभयो, आयो आज भाइ पनि आयो, भाइ पनि रोयो, पबिता आएर रोएको छैन यहाँ बाई the way. फेरि ऊ म ओके मैले जे भयो भइहाल्यो, मैले गल्ती पनि गरिहालेँ, चिटिङ गरेको मान्छेलाई पनि मैले एउटा चान्स दिएँ, माया गरेर बसेँ, तर उसको त चिटिङ त गर्यो गर्यो, वास्तवमा आएर ग्रिन कार्ड लिएको भोलिपल्टै पर्सिपल्टै ऊ गयो। अनि अब बुढाबुढीको झगडा पर्दा त
अरे घरमा मारामार भएपछि कसरी बस्न सक्छ मान्छे? तिमी कस्तो कुरा गर्छौ बहिनी? तिमी दुईटा कुटेर खेर बस्न सक्छ कोही मान्छे?
अनि तपाईँ त्यो हेर्न आउनुभयो दाइ? मारामार भएको हेर्न आउनुभयो?
फिजिकल एसल्ट भएको मान्छे बस्न सक्दैन। मैले त अलिकति भिडियो सुने, त्यो सुने नि त, त्यो मारामार भएको हेर्न आउनु परेन नि त, त्यति बेला पनि थाहा हुन्छ कि।
अनि सुन्नुभयो नि त, त्यहाँनिर कुटेको छ भने चाहिँ कसरी थाहा छ?
जसरी तिमी अहिले एग्रेसिभली बोलिरहेको छौ नि,
ए यो मलाई भाइ पनि यो नमर्दै रहेछ।
एनीबडी can understand क्या, जो चाहिँ एफएसले बोलिरहेको छौँ नि,
ए भाइ
यो
त्योभन्दा सिम्पल भनेको
15,000 अमेरिकामा, ए भाइ होइन होइन, ए भाइ यो होइन होइन, यो भाइलाई पनि
बहिनी आफैले भर्खरै मैले पिटेको हो भनेर अघि भर्खर एक्सेप्ट गरेको होइन, अहिले फेरि होइन भन्छ त।
अचम्म कुरा नगर न कान्छो।
15,000 तिरेर ती चुलो
अनि किन
कस्तो छुच्चो पाराले
चुपाएर बस्छ नि त नि भाइ।
किन किन मैले ढकेलेँ भनेर भने नि मैले।
ढकेले भन्ने कुरो उसले फिजिकली एसल्ट
होइन, तिम्रो लागि
हजुरलाई पनि
गरेको छ नि त, तिमीले त्यसरी
सबैजनाले बसेर यहाँ
पुलिस एक्ट
त्यो भाइ त्यतिकै गएन
सुनिदिरहेछ भने तिमी त कस्तो छुच्चो कुरा गरिरहेछौ त।
गरिरहेको छ नि, कस्तो गर्नुहुन्छ?
तिमी अघिदेखि यहाँ फाइन ममता दाइसँग छुच्चो छुच्चो भएर बसिरहेछौ त, अलिक काम भएर कुरा गर न बहिनी।
दादागिरी चल्दैन नि अमेरिकामा त हो। त्यस्तो मान्छेले फिजिकली त एसल्ट गर्न पाइने नि, अलिकति पाखुरीमा बल छ भने सानो मान्छे भनेर हेप्न पाइएन, न केटाले न केटीले, केटीले पनि कुट्न मिल्दैन, केटाले पनि कुट्न मिल्दैन, कुरा मिल्दैन, चुपचाप अदालतमा जाने, दुईजना मिलेर गर्ने, पैसा छैन भने पनि त्यसको एसिस्टेन्सहरू हुन्छ।
त्यही पनि अघिदेखि कस्तो छुच्चो भएर बोलिरहेछ, आफ्नै नेचर देखाइरहेछ बहिनी, अलिक काम भएर बोल।
ए होइन होइन, त्यही त फाइन ममताजी, मैले भनेको के भने यो साधारण कुरालाई किन यस्तो टिकटकमा ल्याएको होला क्या? उसलाई पैसा होला होइन होइन होइन,
त्यो भनेको मैले सानो कुरा हो कि 5-10 हजार भनेको त्यो राजभाइ सब अहिले सबैलाई
नो, हजुरहरू धनी
15,000
बिस्तारै गरेर देऊ के।
हुनुहुन्छ होला, सानो कुरा हो मेरो लागि होइन।
होइन होइन,
म
10,000मा मान्छे मर्छ,
होइन होइन,
त एक्लै बसेको।
अचम्म छ यार, वर्षमा 1 लाख पनि कमाउँछ
पैसा ल तिम्रो लागि ठुलै हो, सबैको लागि पैसा
यो
उबर गऱ्यो भने।
ठुलै हो दाइ। दाइ सुन्नु, सबैको लागि पैसा ठुलै हो,
होइन पैसा ठुलो हो, मैले माने क्या, पैसा ठुलो हो।
लाइभ मरेको छैन यार, बन्द त बन्द गर्ने लाइभ, यस्तो
तपाईँले
तर
काम छैन।
15-20 हजार रुपियाँ, ए भाइ तिमी पनि यहाँ आएछौ, चुप्पो लाएर कि दिएर बस्नु, नभए यो टिकटकमा आएर चाहिँ नगर, नभए कि कानुनी प्रोसेसमा जाऊ भाइ बहिनीहरू।
त्यति बेला तर होइन नि दाइ, तर त्यति बेला त उनीहरू बुढाबुढीको सम्बन्धमा थियो नि त, सबै पैसा त्यो भाइले त तिर्न त मिल्दैन नि त।
यो टिकटकमा आएर हल्ला चाहिँ नगर है भाइ बहिनीहरू।
त्यही त, मिल्दा सबै थोक हो नि, आधी आधी बियर गरेर गयो
यो टिकटक
अँ, मिल्दा चाहिँ सबै कुरा आफूले
भइहाल्यो त, कति कति लाग्छ उसकै लागि।
यो अदालतमा केस गयो भने यो बहिनीको नागरिकता खारेज हुन्छ र भाइलाई पनि सिधै उता नेपाल फिर्ता हुन्छ। किनभने पैसा किनबेचमा ग्रिन कार्ड लिन पाइँदैन है अमेरिकामा साथीभाइहरू।
दुवैजनाको लाइफ बिगार्ने काम त गर्नु नै हुँदैन, तर भाइले पनि कति पैसा त तिर्नुपर्छ, उसलाई लागत त तिर्नुपर्छ,
तपाईँ यसरी हल्ला नगर्नुहोस्। ल्याउने मान्छेको नि स्वार्थ, लाने मान्छेको स्वार्थ भने तपाईँहरूलाई देश निकाला गर्छन् फेरि। तपाईँहरू मान्छे हो भने राम्रोसँग बुझ्नुहोस् है साथीभाइहरू, यस्तो चाहिँ हुँदैन यो
उसको मेहनतको उसको लागतको पैसा त त्यो भाइले पनि तिर्नुपर्छ, तर सबै नै उसलाई
अनि हेर्नु
टिकटकमा।
तिराउने त त्यो त होइन नि त।
एकछिन एकछिन म पनि एउटा भनिहाल्छु नि, के अरे अब यो पैसाको कारोबार यहाँ पब्लिकमा नगरौँ पनि होइन, किनभने मान्छेहरूले रेकर्ड गरेर यो जाइ पनि पुग्न सक्छ। भोलि हामीले उसलाई पैसा दिउँला, भोलि पैसाको केसमा उसले लगेर फसाउन पनि सक्छिन्। हामी कसरी दिने पैसा दिँदा पनि होइन, हामी उसले 30,000 हेर्नु न।
ए पैसा होइन, तपाईँ अदालत तपाईँहरू ए दिदी हेर्नुहोस्, तपाईँ दिदी बहिनी के हुनुहुन्छ, तपाईँहरू यो केस तपाईँ यस्तो अमेरिका जस्तो देशमा समृद्ध देशमा हुनुहुन्छ, यहाँ तपाईँको एउटा केस हाल्नु सक्यो, तपाईँहरू तिर्नुपर्ने कसले तिर्नुपर्ने यहाँ सक्यो।
हजुर हजुर, हामी
यो टिकटकमा यस्तो लफडा नगर्छ यार, लाजै हुन्छ यार,
अदालतले डिसिजन गरिदिन्छ चित्त लागेर भयो, सक्यो त।
होइन, फाइन ममता काफ्ले दाई के अरे उसले अब हाम्रो पक्षमा भन्दै थिइन्, म त अहिले देख्दैछु, मलाई थाहा छैन होइन, पक्ष भनेर पक्ष र विपक्ष उसले छुट्याइरहेको छिन्, यहाँ कोही कसैको पक्षमा छैन होइन।
लाज हुन्छ बहिनी। प्लिज म यति नै बोलेँ ल, लाजै भयो।
पैसा भोलि
रुइदिए त म पनि सही हुन्थ्यो होला।
रुइदियो भन्ने कुरो पनि तिमीले फिजिकली एसल्ट गरेको छ हो, कस्तो रुइदिएपछि भनेको यार, मान्छेको एउटा रुएको सधैँ सधैँ एउटा मान्छे मारेर एउटा जेलमा गएको छ अहिले।
हेर्नु न दाई, के अरे भोलि उसले अब उनीहरू फाल्टै बस्ने भनिरहेछन् नि त,
बुढाबुढीको झगडा लेट भएर कहाँ पुग्छ? आज झगडा गर भोलि झगडा गर, रिसा रिसमा गरेर एउटा मान्छे मर्छ, त्यसपछि हामी फेरि अर्कोतिर मान्छे खोज्न कुद्नु,
हो, तपाईँहरू पनि त्यसकै लागि वेट गर्नुभएको गरिरहनु भएको छ, अनि मात्रै सपोर्ट हाल्नुहुन्छ।
त्यसको लागि वेट गरेको होइन भनेको फिजिकल एसल्ट नगरिकन सिधा जाने अदालतमा 911 कल गर्ने भनेको।
ओ बिचरा बहिनी, तँ भाइ त त्यत्तिकै रोएको रहेछ भनेर त्यही मर्नुको लागि वेट गरिरहनु भएको छ।
हेलो दाइ, हेलो।
हजुर
अब यो पैसा भन्दा नि म पहिलो कुरो त म यहाँ पैसामा आएको होइन, मेरो बुढीले ल्याएको मलाई, बुढाबुढी भएर आएको म होइन।
त्यहाँ त बुढाबुढी भएर बस्नु पर्यो नि त, बुढाबुढी भएर नबसेपछि
पैसाको कुरो
तिमीले ल्याएर तिन कार्टुन चिप्स गर्नुहोस् त
त पैसा चाहियो,
2 मिनट भन्छु नि म।
हो, कस्तो कुरो गरेको सुन्न त्यो पहिले, जतिखेर उसलाई त बोल्नै दिँदैन।
हेर्नु, म एक महिना जति एमाजोनमा भयो काम गरेको होइन। म पनि लिगलमा जान्छु, ऊ पनि लिगलमा जाओस्। ए ऊ 2 महिना भइसक्यो, ऊ लिगलमा जान सक्छु तर गइरहेको छैन, किन हो मलाई थाहा छैन होइन। लिगल मसँग मलाई
किनकि पैसा छैन। हजुरको जस्तो फ्यामिलीसँग बस्ने छुइनँ म।
एकछिन न, म पहिलो कुरो त म अहिले एक्लै बसिरहेको छु, फ्यामिलीसँग मसँग बसेको छुइनँ होइन।
हामीसँग बसेको छैन, गाडी छैन।
मसँग गाडी छैन, मसँग लाइसेन्स छैन, त्यही पनि म कसरी बसिरहेको छु त्यो मेरो आफ्नो आफ्नो प्रब्लम हो। मैले यहाँ अरूलाई भनेर पनि के गर्नु, मैले आफै गर्नुपर्छ त्यो। र अर्को कुरो यहाँको उयसले मलाई, यहाँको गभर्मेन्टले म लिगली जाउँ, म पनि जान्छु लिगली अब, किनकि अब लिगली जाने स्थिति आइसक्यो, म लिगली जान्छु। यदि यहाँको अमेरिकाको सरकारले तैँले पैसा दिनुपर्छ उयो गर्नुपर्छ भने म जिन्दगीभरको कमाइ दिनु तैँले पर्छ भन्दा म दिन्छु, तर यहाँको अमेरिकाले तैँले किन पर्छ यहाँ लको मान्छु मैले, उसले दे भन्दाखेरि, किनकि म पैसामा आएको होइन यहाँ, उसँग म बुढाबुढी भएर आएको, उयो नराम्रो भएर उयो भएर आएको।
ए भाइ यहाँ सुन, तिमीहरू भाइ बहिनी यहाँ सुन, तिमीहरू सानै रहेछौ, यो बहिनी जेलमा जान्छ, तिमी तिम्रो ग्रिन कार्ड खारेज भएर तिमी नेपाल फिर्ता जान्छौ।
हजुर।
यो कुरा तपाईँ यो कोर्टमा यो कुरा यही केस लिएर तपाईँहरू जानु हो भने यो बहिनी जेलमा जान्छ, तिम्रो ग्रिन कार्ड खारेज हुन्छ। किनभने यो दुवैजना स्वार्थ छ, स्वार्थ आएको एक महिनासम्म बस्न सक्ने हुन्छ, आएको एक महिनामा डिभोर्स हुन्छ, लाइसेन्स ड्राइभर लाइसेन्स लिएको छैन यार।
त्यही त,
अमेरिका जस्तो यो कानुन भएको देश हो भाइ। भाइ बहिनीहरू तपाईँहरू राम्रोसँग बुझ्नु होला, तपाईँहरू आफै फस्दै हुनुहुन्छ यस्तो केसमा। यो पब्लिकमा लिएर नआउनुहोस्, तपाईँहरू कानुनी प्रोसेस गर्नुहोस् अथवा आफ्नो बाटो लाग्नुहोस्, नभए तपाईँहरू दुवैजना फस्नुहुन्छ नि। मैले सही सुझाव दिएको छु, मैले भाइको बहिनी पक्षमा पनि बोलेको छैन, बहिनी पक्षमा बोलेको छैन, मैले नेपाली भएर बोलेको छु। हेर्नुहोस्, हामी पनि यहाँ बसेर धेरै यस्ता केस धेरै हेरेका छौँ।
एकदम सही दाजु, यो कुरा एकदम सही हो।
यस्तो नगर्नुहोस् है भाइ बहिनीहरू, तपाईँहरू आफ्नो हिसाब मिलाउनु होला, ठिक कसरी आउनुभयो के गर्नुभयो त्यो म यसमा जान्न चाहन्न, तर तपाईँलाई मन परेन भने आफ्नो हिसाबले छुट्टिनुहोस्, आफ्नो बरु भाइले तिर्नुपर्ने बहिनीलाई तिर्नुहोस्, बहिनीलाई के बहिनी के माग्छ भाइले पुरा गरिदिनुहोस्। बस्न सक्नुहुन्न, मन परेन भने यसो नगर्नुहोस् है भाइ बहिनी हो, यो लाज हुन्छ विश्वमा, यो नराम्रो छाप जान्छ भाइ बहिनीहरू। यदि यही केस तपाईँहरू आएको बिहे गरेको एक वर्ष तपाईँको ड्राइभर लाइसेन्स लिनुभएको छैन हो, त भर काम गर्दै हुनुहुन्छ, अनि तपाईँले ग्रिन कार्ड भएछ, के स्वार्थले ग्रिन कार्ड लिनुभयो, उहाँको नामबाट लिनुभयो, उहाँले कसरी उहाँलाई तपाईँले स्पोन्सर गर्नु श्रीमान भनेर, तपाईँहरू दुवैजना जेल जानुहुन्छ र तपाईँ चाहिँ ग्रिन कार्ड पनि खारेज हुन्छ, उहाँ बहिनी पनि जेल जानुहुन्छ। यो कुरो चाहिँ तपाईँ बुझ्नुहोस् है। यहाँको कानुनमा मैले बुझेको, म पनि यहीँ छु, हेर्नुहोस् भाइ बहिनी हो, म छु, हेर्नुहोस् भाइ बहिनी हो, म नेपाल छोरी छ, मेरो छोरा छ, यस्तो मैले कसैले पनि गर्न भन्नु नपरोस्। तपाईँहरूको यो धेरै सुने मैले, सुन्दा सुन्दा बिनिता बहिनीलाई म राम्रोसँग चिन्छु, बिचरा उहाँ बहिनी राम्रो कार्यक्रम चलाउनुहुन्छ, हाम्रो फाइन ममतालाई पनि चिन्छु। हाम्रो यस्तो समस्यामा छौँ हामी, बरु दुखी गरेर उ गरौँ, सकिँदैन भने छुटेर बसौँ, आनन्दले कानुनी रूपमा जाउँ। यस्तो गर्नुहोस् है बहिनीहरू, यति नै सुझाव दिएर म छुटिन्छु। तपाईँहरूको जय होस्, राम्रो गर्नु होला। यस्तो यो टिकटकमा आएर नबोल्नु है, टिकटक फेसबुक यो युट्युब बोल्ने परिवार, यो परिवार केले बिग्रिन्छ भन्दा टिकटकले बिग्रिन्छ, फेसबुकले युट्युबले बिग्रिन्छ। हेर्नु त अहिले 13,000 मान्छे, 1300 मान्छेले हेर्दै हुनुहुन्छ, यो राम्रो होइन है भाइ बहिनी हो। तपाईँहरू विचार गर्नु होला, तपाईँहरू के के रेकर्ड गर्नु, तपाईँको कुरा बरु लिगली रूपमा जानु होला, भाइ पनि जानुहोस् बहिनी पनि जानुहोस्, यो न्याय पाउने देश हो, ढिला पाइएला बरु न्याय पाइन्छ है। यति नै बोल्ने ल। हजुर
thank you दाइ, एकदम तपाईँले सटिकमा एकदम सही कुरा गर्नुभयो। एकदम आफ्नो आफ्नो कुरा राखेर मिल्नु, अरू दुनियाँ मान्छेलाई इन्भल्भ गराउनु छैन, सँगै बस्नु छैन भने
मेच्युरिटी।
दाइ एउटा कुरा भनिहाल्छु ल।
अरूले छुट्याइदिएर छुटिँदैन, अरूले जोडेर जोडिँदैन होइन। सो दुईजनालाई छुट्टिनु बस्न मन छैन छुट्टिनु, के के कुरा डिमान्ड कसले कसले पुरा गर्नु सक्छ सक्दैन, दुईजना मिलेर कुरा गर्नु हो, अरूलाई इन्भल्भ गराएर बाहिरबाट कराएर केही काम छैन।
दाइ एउटा कुरा भन्छु ल। अनि अल्सो के अरे उसको फ्यामिलीलाई चाहिँ हेरेसमेन्ट गर्ने, उसको फ्यामिलीको बच्चाहरूलाई त्यस्तो त्यस्तो काम चाहिँ नगर्नु भयो नि। तपाईँ राइट हुनुहुन्छ भने पनि झन् उल्टै रङ हुनुहुन्छ त्यस्तो गर्नुभयो भने। बदलाको भावनाले उसको फ्यामिलीलाई गर्ने, उसको दिदीलाई गर्ने, उसको भान्जीहरूलाई गर्ने, त्यसरी नगर्नु भयो भने त्यो त झन् तपाईँ नै गल्ती देखिनुहुन्छ नि।
अनि उनीहरूले चाहिँ उनीहरूकै आमाको एजसम्मको मान्छेलाई मेरो मम्मीलाई चाहिँ तेरो आमा जस्तो को कोसँग सुत्दै हिँड्ने जस्तो लाग्यो भन्नु चाहिँ मिल्छ?
त्यो भयो भने त तिमी उनीहरू रङ हुन्छ नि त।
त्यो दुइटाले यस्तो घर परिवारको कुरा किन निकाल्नु, बुढाबुढीको कुरा गर्नु नि, आमाको दिदीको बाउको कुरा नगर्नु कि आफ्नो दुईजना बुढाबुढीको कुरा गर्नु,
तिमीलाई त चाहिएको उनीहरू नै रङ चाहिए। तिमीलाई
एक्ज्याक्टली त्यही भनेको त, यो उसको दिदीहरू इन्भल्भ नभएको भए सकिन्थ्यो, हामीको बिचकै कुरा थियो त।
अरूलाई किन मुछ्नु?
होइन, तिमी लेडी भएर तिमी आफ्नो आफू लिगली जान खोज्दाखेरि तिमी राइट देखाउनु छ भने त उनीहरूको रङ त तिमीलाई झन् राम्रो हो नि, तिम्रो लागि त प्रुफ हो नि।
यहाँ सुन्नु है, एउटा कुरा लास्ट टाइम मैले लास्ट टाइम एउटा कुरा बोलेँ दिदी, एकैछिन है जानु ज्योतिका दिदी, एउटा कुरा बोलेँ, बुढाबुढी भएपछि दुईजनाको अन्डरस्ट्यान्डिङमा कुरा गर्ने हो, दिदीको कुरा गर्ने कि भाइको कुरा गर्ने कि बाबुआमाको कुरा गर्ने, अरूको कुरा गर्ने होइन। दिदीले मेरो आमाले यसो भनिन्, मेरो बुढीले यसो गर्ने भनेर आमासँग कुरा गर्ने होइन। बुढाबुढी भएपछि दुईजनाको पहिला फर्स्ट अन्डरस्ट्यान्डिङ हुनु पर्यो, त्यसपछि अनि परिवार आउँछ, दाजु भाइ दिदी बहिनी समाज ओल्घर पल्घर आउँछ। त्यस कारणले सबैभन्दा पहिला दिदी बुढाबुढीको चाहिँ अन्डरस्ट्यान्डिङ हुनु पर्यो, बुढाले बुढीलाई बुझाउनु पर्यो, बुढीले बुढाले बुझाउनु पर्यो। मानिलिउँ म चाहिँ तेरो परिवारसँग बस्न सक्दिनँ भने बुढीलाई यो कारणले बस्न सक्दिनँ भने कि बुढीलाई चाहिँ हो बुढीका कुरा मान्न पर्यो, त्यो जान्न पर्यो नि, आफूले पनि टेक्निक जान्न पर्यो। त्यत्तिकै यो लाइफ त्यत्तिकै चल्दैन क्या भाइ बहिनी हो।
अनि एकअर्कालाई बुझ्नको लागि घरमा बस्नु पर्यो, न कि दिदीकैमा मात्रै जाने।
हो पर्यो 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 होइन, त्यो त होइन, त्यस्तो भन्नु हुँदैन। मानिलिउँ न मलाई मेरो दाइ मन नपर्ला, मेरो बुढीले दाइकोमा जाउँ जाउँ भन्ला त त्यो कुरा हुँदैन, किनभने म यसो काम मन पर्दैन, म त्यहाँ जान्न है, ल यस्तो छ है नानी भनेर बुझाउनु पर्यो, भाइले पनि बुझाउनु पर्यो, बहिनीले पनि यस्तो रहेछ मेरो बुढाको ठिकै छ नि त भनेर हो मिलाएर भन्नु पर्यो।
जाँदा हुन्छ, जाँदा हुन्छ, तर म काममा बुढी काममा जान्छ दिनभरि, बुढीलाई कल गर्ने, खाना खायौ खाएनौ भन्ने, फोन गर्दाखेरि उठाउने, आफूले फोन गर्नु आउँदैन भने बुढीले फोन गर्दा उठाउने, अनि यता छु है भनेर भन्ने, र एभ्री डे जानुपर्ने जरुरी पनि हुँदैन।
होइन त्यो हुनुपर्छ नानी,
बुढी काममा गएको चाहिँ घरमा बसेर खाना बनाउँदा हुन्छ।
हो
बुढी घर कामबाट थाकेर घरमा बुढा देख्दाखेरि खुसी हुन्छ।
हो नानी, त्यो त हो नि नानी, त्यो त हुनुपर्छ, त्यो त बुझ्नुपर्छ, त्यो बुढाले नै बुझ्नुपर्छ, बुढीले नै बुझ्नुपर्छ। किनभने 20-22 वर्ष मान्छे भनेको मेच्योर्ड हुँदै गरेको मान्छे हो, भनेको आफ्नो स्वतन्त्र भएको मान्छे हो, तर बुझ्नुपर्छ, समाजलाई पनि हेर्नु पर्यो, आफ्नो भनेको कुरा सबै कुरा हुँदैन नानी।
त्यही पनि हामी त लङ डिस्टेन्समा भएर आएको, अनि उहाँले मलाई बिहे गरेको 5 महिनामा चिट गरेको, मैले भरोसा गर्नु त त्यसै पनि भरोसा उडिसकेको बिहे गरेको 5 महिनामा, अनि यहाँ आएर पनि घरमै बस्दैन दिदीकोमै मात्रै जान्छ भने त एकअर्कालाई कसरी बुझ्ने?
हो उहाँ होइन, उहाँ होइन, यो होइन, यो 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 भाइ पनि गल्ती, त्यो त्यसरी चिटिङ गर्नु हुँदैन। बिहे गरेपछि मेरो श्रीमती भनेर बिहे गरेपछि अर्थ चिटिङ गर्न जाने त्यो पनि राम्रो होइन है। म यो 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 कुरा पनि फेरि म असहमत छु भाइसँग, त्यस्तो पनि गर्नु हुँदैन। मेरो श्रीमती भनेपछि काली गोरी खैरी डुडी कुजी जति भए पनि मैले सम्हाल्नुपर्छ, सम्हाल्न सक्दैन भने त्यो बाहिर जानु आफू पनि जानु हुँदैन। त्यो चाहिँ अन्डरस्ट्यान्डिङ हुनुपर्छ है भाइ बहिनीहरू, यो कुरा।
तर दुवैजना छुट्टिने भइसकेपछि अब तिमीले त्यो उनीहरूको फ्यामिलीलाई हेरेसमेन्ट गर्दा त झन् तिमी नै गल्ती देखिन्छौ नि त।
बुझ्नुपर्छ है।
लिगल्ली गयो भने त दुवैजना गल्ती, तिमीलाई त ऊ गल्ती भएको त झन् तिम्रो लागि त स्टेप अहेड हुन्छ, तिम्रो लागि त प्रुफ हुन्छ होइन। अनि तिमी पनि त्यही उसले जे गर्छ त्यही उसको फ्यामिलीलाई हेरेसमेन्ट गर्ने, बच्चाहरूलाई हेरेसमेन्ट गर्ने गर्न थाल्यो भने त अनि कसरी राइट भयो त नि तिमी?
बच्चाहरूलाई कसरी हेरेसमेन्ट गरेको छु र?
उहाँले भनिरहनु भएको भिडियो बनाएर हालिरहेको छौ भनेर,
बच्चालाई बच्चा यो भनेर त मैले हालेको छुइनँ नि त। यो दिदी भाइको बारेमा पो भनेर हालेको छु त, बच्चा यो भनेर त हालेको छुइनँ नि त मैले।
बच्चाहरूको भिडियो हालिरहेछौ भनेर भन्दै हुनुहुन्थ्यो, त्यही भएर।
अनि त्यहाँदेखि अनि अघि क्यानाडाको उदेको दिदी बहिनीलाई नानी फाली भनेर भने, त्यो मैले किन भने भन्दा उसकै नेपालमा भएको के हो चन्द्र दिदी माइली होला, माइली दिदीले मलाई खुद भनेको
अनि त्यस्तो कुराहरू भनिदिने नि।
त्यसलाई पब्लिक त गर्ने कुरो होइन होला नि त, होइन?
त्यही त तिमीलाई भन्नुभएको, तिमीलाई त त्यति
जे पनि ल्याउँदै पब्लिक गर्दै गर्ने कुरो त होइन होला।
होइन। अनि मेरो बारेमा मैले चाहिँ त्यो एमाजोनभरि गएर छोरी घोप्नु खोजी ह्यान त्यान भनेर यसरी एउटा छोरी मान्छे भयो छोरी मान्छेको बारेमा भन्दै हिँड्छ भने चाहिँ म चाहिँ सधैँ बस्ने, म चाहिँ मरुन्जेल पर्खिने।
बेला त तिमी बुहारी भएर पो भन्नुभएको थियो होला त नि तिमी।
होइन बहिनी,
तिमीले केस लगाइदेऊ न मलाई यस्तो भन्यो भनेर, तिमी राइट हुन्छ नि त।
मैले देखेको चाहिँ यहाँ भाइ र बहिनी दुवै गलत छन्, उहाँहरूको परिवार पनि गलत छ।
कोही सहन नसक्ने यार अहिलेकोमा चाहिँ एकदम तातो तातो खुन, न बुढोले बुढीको कुरा सुन्ने न बुढीले बुढाको कुरा सुन्ने,
के अनि यो सुस्मिता भन्नेले चाहिँ तिमीलाई एकदम धेरै भड्काइरहनु भएको जस्तो छ, एकदम धेरै तिमीलाई नेगेटिभ नेगेटिभ नेगेटिभतिर मात्रै लाने, पोजिटिभ कुरा पनि गर्नु बहिनी, तपाईँ साथी हो भने जति
यो मिसअन्डरस्ट्यान्डिङ भइरहेछ तपाईँहरूमा। हेर्नुहोस्,
अरूको कुरा सुनेर हुँदैन क्या।
बेला पनि ए तिमी
बुढाबुढी हो
यस्तो नगर्नुहोस् है
बोल्नुपर्छ तिमी
भने नि जसको पनि झगडा हुन्छ
साथीभाइहरू,
गर्नुपर्छ भन्ने नेगेटिभ
सहनुपर्छ, एउटाले सहनुपर्छ
हेर्नुहोस्
मान्छेहरू चाहिँ एकदम धेरै के।
अलिकति, तर कुटाकुट गर्नु हुँदैन। पहिलो कुरा भनेको कुटेपछि सकियो, कुटाकुट गर्ने होइन।
अँ।
बुढाबुढीमा डिसएग्रिमेन्ट त जसको पनि हुन्छ नि। म एउटा कुरा भन्छु, मेरो बुढीलाई अर्को कुरा मनपर्छ, मिल्दैन, तर एकजना चुप्पा लाग्ने। तर कुटाकुट गरेपछि त कसरी बस्न सकिन्छ यार? जसले गरे पनि कुटाकुट गरेपछि हात चलाएपछि त भएन नि त।
होइन, यो भाइ र बहिनी यो दुई फाइन ममताजी, हाम्रो यो दुवैजना भाइ र बहिनी
फिजिकल एसल्ट चाहिँ कसैले पनि गर्न पाइँदैन होइन।
अलिकति
फिजिकली कसैलाई टच गर्ने, चाहे त्यो फ्यामिली मेम्बर्स चाहे फ्रेन्ड्स, कसैलाई पनि
होइन त्यो
फिजिकल्ली एसल्ट गर्नु is a crime एउटा कुरा है, डोमेस्टिक
त्यसो
त्यही त,
भाइलेन्स।
भए मैले यस्तो गर्नुपर्ने थियो रहेछ है हजुरहरूको लागि त।
अर्को होइन होइन, त्यो कसैलाई पनि तपाईँले बच्चालाई पनि हस्बेन्डलाई,
उसले बच्चा फाल्नु भनिरहेको छ, लु म प्रेग्नेन्ट भइहालेँ नि बच्चा
त्यो तपाईँहरूको इन्टर्नल
तिमीले केस गर्न पाइन्छ त।
फालिदिन्छु नि त
कुरो सुन्नुहोस्।
एकछिन ल,
भनेर उहाँ सहेर
त्यो
एकछिन ल, एकछिन ल, एकछिन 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 एकछिन
दिनुपर्ने।
फ्यामिली कसरी बनाउने, फ्यामिलीलाई कसरी रेज गर्ने भन्ने तपाईँहरूको इन्टर्नल तपाईँहरूको दुईजनाको कुरो हो त्यो है।
एकछिन एकछिन
अब तपाईँले बच्चा पाउने भन्नुहुन्छ, उसले नपाउने भन्छ, त्यो तपाईँहरूको आफूले सल्लाह गरेर डिसिजन गर्ने कुरो हो।
एकछिन है त, एकछिन वेट, एम्पायर त, एम्पायरजी एकछिन ल, एक मिनट ल एम्पायरजी,
तर एसल्ट गर्न पाइँदैन कुरा र पैसाको लागि कसैलाई पनि हेरेसमेन्ट गर्न पाउनुहुन्न तपाईँहरूले।
पाइँदैन, that's a point.
इभन ब्याङ्कबाट लिएको लोन पनि छ भने ब्याङ्कले तपाईँलाई ताकेदा पनि गरेको छ भने तपाईँलाई हेरेस ब्याङ्कले गर्न पाउँदैन। क्रेडिटको कलेक्सन एजेन्सिजहरू हुन्छ, उनीहरूले तपाईँलाई कन्ट्याक्ट गर्छ, तर हेरेस गर्न पाउँदैन। कुरो बुझ्नु भएन, कसैलाई एसल्ट गर्न पाइँदैन। तपाईँहरू दुवैजना कोर्टमा जानुहोस्, कोर्टमा गएर कोर्टले डिटरमाइन गर्छ तपाईँहरूको मूल्य के हो, ग्रिन कार्डको मूल्य के हो, तपाईँले कति पाउनु पर्ने, उसले कति पाउनु पर्ने हो, तपाईँहरूको म्यारिटल एसेट्सहरू के छ, तपाईँहरूको इन्कमहरू के छ, त्यो कोर्टले डिभिजन गर्छ डिभोर्सको टाइममा। यसरी तपाईँले यो उसमा सोसियल मिडियामा आएर पैसाको लागि 15,000 दिए अनि म तँलाई डिभोर्स दिन्छु भन्न मिल्छ?
त्यही त,
आज तपाईँले 15,000 पाएपछि के थाहा भोलि डिभोर्स नदिएर अर्को 15,000 माग्नुहुन्छ, के भन्न सकिन्छ?
त्यही त, त्यो पनि कुरा हो, आउन सक्छ।
होइन
अर्को कुरा नि वान सेकेन्ड
फ्यामिलीको कुरो
यहाँनिर दिदी बनिता
है,
होइन, तपाईँको कुरो बहिनी माइन्ड नगर्नुहोस् बहिनी, होइन मान्नुहोस् तपाईँले मेरो कुरा, तपाईँहरू आफै दुवैजना प्रब्लममा हुनुहुन्छ, तपाईँहरूको यो फ्यामिली इस्युज हो, पैसामा तपाईँ नगर्नुहोस्।
दिदी हजुरले चाहिँ किन उनीहरूकै मात्रै सपोर्टर तानिरहनु भएको छ हजुरले?
हुनसक्छ उसले ल ठिक छ आज मैले 5,000 छ 5,000 दिन्छु भन्छ, टुङ्ग्याउनुहोस्। 5,000मा तपाईँ रिलेसन टुङ्ग्याउनुहुन्छ टुङ्ग्याउनुहोस्, 15,000मा टुङ्ग्याउनुहुन्छ टुङ्ग्याउनुहोस्, 20,000मा। तर पैसाको कुरा गरेर ग्रिन कार्डको लागि मैले लिएर आएको, मलाई ग्रिन कार्डको लागि तैँले 15,000 दिनुपर्छ भन्ने कुरा यो सरासर गलतै। यो तपाईँहरूको रेकर्डिङ अहिले कोर्टमा गयो भने, अहिले लिगल उसमा गयो भने तपाईँहरू दुवैजनालाई कारवाही हुन्छ। एकदम गलत चिज कुरा तपाईँहरूको कन्भर्सेसन भइरहेछ यहाँ, एकदम डिसएग्री गर्छु।
तपाईँले अघि दाजु मैले अघि भनिदिइसकेँ, यदि तपाईँहरूले स्वार्थमा बिहे गर्नुभयो रहेछ, उहाँले ग्रिन कार्डको लागि बिहे गर्नुभएको छ, उहाँले पैसालाई बिहे गर्नुभएको छ, उहाँ पनि जेल जानुहुन्छ, उहाँको ग्रिन कार्ड खारेज गरेर उहाँ पनि नेपाल जानुहुन्छ।
एक्ज्याक्टली भएको त्यही हो।
यो कुरा
उहाँ अमेरिका आउनको
त्यही भएको
100% मैले अघि भनिदिइसकेँ।
लागि चाहिँ बिहे गरेको हो, उहाँले 15,000 पैसाको लागि चाहिँ उहाँलाई नेपालबाट बिहे गरेर अमेरिका ल्याएको हो।
त्यो हाम्रो
यो फ्याक्ट नै त्यही हो।
ल्याएको भनेर उहाँलाई कारवाही हुन्छ र उहाँलाई पनि उहाँको ग्रिन कार्ड खारेज गरेर उहाँ पनि नेपाल जानुहुन्छ। तपाईँहरूले यो कुरा ढुक्क हुनुहोस्। हेर्नुहोस्, मैले भन्दैछु
यो कुरा एकदम राइट हो। I completely agree with this opinion है।
दाजु, मैले देखेरै भनेको क्या, देखेर भोगेरै भनेको हो क्या दाजु, त्यतिकै भनेको होइन नि मैले।
प्लस त्यहाँमाथि
यस्ता कुराहरू परिवारका कुराहरू सबर ठिक छ, मेरो श्रीमती छन्, छोराछोरी छन्, बच्चा छन्। मैले मेरो के अरे मैले महिलाहरूलाई के अरे देवी मान्छु हो, देवीहरूलाई हामीले गाली गर्नु हुँदैन, तर यस्तो स्वार्थ गर्नु हुँदैन। परिवारका कुराहरू शान्ति नै हुन्छन्, हाम्रो
होइन, पैसाको कुरा मोनिटरी म्याटरमा तपाईँको अमेरिकामा कसैको पनि लोन छ, कसैले पैसा तिर्न सकेको छैन भने कसैले ह्यारेसमेन्ट गर्न पाउँदैन।
हो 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 दाजु, हो
इभन ब्याङ्कले पनि, गभर्मेन्टले पनि ह्यारेसमेन्ट गर्न पाउँदैन हो। आइआरएसले अलिकति प्रेसर गर्छ, आइआरएसको कुरो अलिकति अर्कै हुन्छ। तपाईँले ऋणै लिएर पनि तिर्न सक्नु भएको छैन भने पनि तपाईँलाई ह्यारेस कसैले गर्न पाउँदैन। ब्याङ्कले अथवा क्रेडिट कलेक्सन एजेन्सिजहरूले पनि तपाईँलाई ह्यारेस गर्न पाउँदैन भने तपाईँले फिजिकली एसल्ट गर्ने, अहिले लाइभमा तपाईँको 15,000 फिगरै देखिराखेको छ र के को लागि?
एक्ज्याक्टली एक्ज्याक्ट
ग्रिन कार्डको। तपाईँले भनिराख्नु भएको छ बहिनी, मैले नेपालबाट ल्याएको हो, मलाई 15,000 दिएँ, म डिभोर्स दिन्छु, तपाईँले क्लियरली भनिराख्नु भएको छ।
हो
तपाईँले डिभोर्सको मूल्य
ग्रिन कार्डको लागि भने होइन, मैले लोन लिएको ल्याउनको खर्च लागेको भन्दै भनेको छु।
हो त्यसरी भन्नुहोस् न, फ्यामिली हो त्यो त, फ्यामिली तपाईँहरूको फ्यामिली मिलेर 15,000 होला, 10,000 होला,
त्यसरी नै भने मैले, त्यसरी नै भने दाइ। भर्खर एड हुँदै हुनुहुन्छ तपाईँ त, भर्खर आउँदै हुनुहुन्छ यहाँनिर, मैले त्यसरी नै भनिरहेको थिएँ।
होइन। म भर्खर होइन, तपाईँको कन्भर्सेसन म हिजोदेखि सुनिरहेको छु बहिनी, हिजो अस्तिदेखि तपाईँहरूको यो रेगुलर म सिरिजमा म सुनिरहेको छु, तपाईँहरूको आर्गुमेन्ट पुरा सुनिरहेको छु। हेर्नुहोस्, नेपाली दाजुभाइ दिदीबहिनी हो, सबैको राम्रो होस् होइन। अहिले हामी ममताको केसले गरेर कतिजनालाई हामीलाई गाह्रो भइराखेको छ। यो वास्तवमा यस्तै कुराहरू बढी भएर आज यत्रो ठुलो
एक्ज्याक्टली
मैले भनेको पहिलो कुरा फिजिकल एसल्ट बन्द गर्नुपर्छ क्या।
काण्ड भएको छ, भविष्यमा नहोस्।
कसैले पनि गरेको त्यो प्रमाण छ भन्ने कुरा आफूले गरेको छ भन्ने कुरा आफ्नो मनलाई ढाँट्न सकिँदैन, आफ्नो आत्मालाई ढाँट्न सकिँदैन कि अरूलाई तँसँग प्रमाण छ तैँले हेर्न आएको थिइस् भन्ने कुरा होइन। मैले कति गरेको छु मलाई थाहा हुन्छ नि त। सो मैले फिजिकल एसल्ट गरेको छु भने थाहा।
होइन, त्यहाँ माथि यहाँ सुन्नु न, त्यहाँ माथि हामी अमेरिका जस्तो यत्रो यत्रो विश्वको चाहिँ
दाजु, दाजु, हेलो
हजुर
सबैभन्दा राम्रो चाहिँ के अरे न्यायकान भएको ठाउँ, यहाँ कसैलाई समस्या पर्यो भने यत्रो समाजमा यहाँ कसैलाई
हेलो हेलो, सुन्नु न, एकचोटि एकछिन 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 मेरो कुरा पैसाको कुरा कम्प्लिटली स्टप गरौँ हामी होइन। हामी जति लम्बायो त्यति लम्बिन्छ होइन। यो पैसाको कुरा स्टप गरौँ, होइन भने लाइभ नै एन्ड गरौँ। यो पैसाको कुरा चाहिँ कुरा टुङ्ग्याम होइन। के गर्ने, उसले डिभोर्स फाइल गर्ने हो कि के गर्ने हो, उसले गर्ने हो कि के गर्ने, यो कुरा यो कसरी मिल्छ त्यो गरौँ। पैसाको बार्गेन नगरौँ होला यहाँ होइन भने।
अनि डिभोर्स फाइल गर्नको लागि पैसा चाहियो नि त, म त अफोर्ड गर्नै सक्दिनँ, एक्लै बसेको छु दिदी।
हेलो दाजु, हेलो सबैजना,
होइन, एटोर्नी पाउँछ हौ, स्टेट एटोर्नी पाउँछ क्या, त्यो फ्रीमा पनि गर्न पाइन्छ, मसँग पैसा छैन भनेपछि।
सबैजना एकचोटि म भन्छु नि है।
तर मान्छेले बाँकी मागेको छ नि त, मलाई त पैसा त चाहियो, थोरै भए पनि पैसा त चाहियो।
हेलो हेलो हजुर, हेलो हजुर, एउटा म कुरा भन्छु कि म यहाँ न पैसामा उसले न पैसामा आएको न केहीको, यो पैसा कुरा नगरौँ।
हजुर हजुर भन भाइ।
म बुढा भएर आएको, उसको हस्बेन्ड भएर आएको, यो पैसा कुरा गर्नु ऊ लिगल्ली जाओस्, म पनि लिगल्ली जान्छु। म पैसामा आएको होइन, म ग्रिन कार्ड आएको, लिगल्ली जाओस् ऊ पनि, म पनि लिगल्ली जान्छु।
ओके
भाइ यहाँ सुन, एउटा कुरा म सुझाव दिन्छु, म पनि धेरै वर्ष भयो यहाँ बसेको।
हजुर हजुर हजुर,
भाइ तपाईँहरू बिहे गरे कति वर्ष भयो? 1 वर्ष भयो,
2 वर्ष 3 वर्ष हुन आँट्यो, 3 वर्षै भयो।
3 वर्ष, अहिलेसम्म लाइसेन्स छैन भन्दै हुनुहुन्छ। तपाईँहरू के स्वार्थले बिहे गर्नुभयो त? तपाईँहरू 3 वर्ष नटिक्ने बिहे के बिहे गर्नुभयो अनि कसरी आउनुभयो? तपाईँहरू हेर्नुहोस् त, एउटा परिवार बुझ्नुपर्छ, श्रीमती श्रीमानको कुरा बुझ्दैन, श्रीमतीले श्रीमानले श्रीमतीको कुरा बुझ्दैन। हेर्नु त, यो तपाईँहरू यो तपाईँ यति धेरै बुझेको मान्छे, पढे लेखेको मान्छे होला, 22-25 वर्षको मान्छे भनेपछि तपाईँहरू अनि यो सामाजिक सञ्जाल टिकटकमा आएर यस्ता डिबेट गर्ने हो कि तपाईँहरू कानुनी प्रक्रियामा जाने हो?
हजुर हजुर
भाइ बहिनीहरू, यो के हुन्छ त?
दाजु, दाजु।
के हुन्छ तपाईँको?
एउटा कुरा म बोलौँ एउटा कुरा।
बोलौँ।
होइन, तपाईँहरू बोल्न त बोल्नुहोस्, तर यस्ता इलिगली कुरा नबोल्नुहोस् क्या।
होइन होइन, मलाई एकदमै यो सुनेर मलाई बोलौँ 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 भयो होइन, त्यही भएर मैले जोइन गर्नु कि जोइन गर्नु भनेको होइन।
लिगली अमेरिकामा बसेर लिगली कुरा चाहिँ बोल्नुहोस् क्या।
किनभने उसलाई सबैले पवित्रलाई अहिले चाहिँ पैसामा ल्याएको भन्दै हुनुहुन्छ नि। मैले देखेको छु उसले कति दुःख गरेकी छिन् होइन। उसले मलाई चिन्दिनन् होला, तर म उसलाई चिन्छु होइन। उसले उसको हस्बेन्ड ल्याउनलाई कतिको कतिको काम गरेकी छिन्, कतिको दुःख गरेकी छिन्, कस्तो गरेकी छिन् भनेर। अनि त्यो ल्याएपछि अब भाइ पनि म चिन्दिनँ होइन, उसलाई पनि मैले चाहिँ चिन्छु, उसले मलाई चिन्दिनन्। तर उसले दुःख गरिन् ल्याइन्, उसले त हस्बेन्ड भनेर ल्याइन् नि त। भाइले चाहिँ अहिले ल्याउँदाखेरि म हस्बेन्ड भएर आएको, म पैसा तिर्दिनँ। त्यो आउन त भाइ त्यत्तिकै त आएन नि, पैसा नलागी आए त भाइ, पैसा नभइकन भाइ त्यत्तिकै उडेर त्यत्तिकै आए त।
सजिलो के हस्बेन्ड वाइफ थियौँ अनि
हस्बेन्ड भएर त आएको
भन्नु त हस्बेन्ड भएर
पैसा दिन्न रे के।
एउटा कुरा, एउटा क्वेसन गरौँ है, सरी, एउटा क्वेसन गरौँ है।
आएको। मैले तपाईँहरू यहाँ सुन्नु, यहाँ सुन्नु न, एकछिन सुन्नु। तपाईँहरू अहिले मैले सिधै भने होइन, तपाईँहरू सबैजना एउटा कम्युनिटीको हुनुहुँदो रहेछ यहाँनिर होइन, अनि पवित्र अर्को कम्युनिटीको भएछिन्। मैले देखेको है, यो नेपाली बोल्ने मात्रै भएछौँ क्या हामी। यो तपाईँहरूले अहिले त्यसो गरिरहनु भएको छ, मलाई त्यो फिल भयो होइन। मलाई चाहिँ यो बिल्कुलै यो भाइको पुरै गल्ती लाग्यो, किनकि उसले के भन्दैछन् भन्दाखेरि चाहिँ म मेरो हस्बेन्ड भएर आएको हो, मैले हस्बेन्ड भएर आएको, म पैसा तिर्दिनँ।
पिआरले पनि त्यति
पैसा नलागिकन आएँ
होइन
ठुलो कुरा गर्छ।
भाइ, तिमी पैसा नलागिकन आयौ?
सिस्टर, कम्युनिटी होइन, कम्युनिटी नभन्नु, म पनि बुद्धिस्ट कम्युनिटीमै बिहे गरेर आएको हो
होइन होइन होइन, त्यो
मलाई चाहिँ त्यो चाहिँ मलाई
होइन।
पैसा त फ्यामिलीको, उनीहरूको दुईजनाको इन्भेस्टमेन्ट हो नि त।
फिल भएको कुरा भनेको हो क्या, यो पैसा नलागिकन भाइ आए त होइन, पैसा नलागिकन भाइ आए।
होइन, पैसा लाग्यो त दुईजनाको लाग्यो, हस्बेन्ड र वाइफको लाग्यो।
पैसाको कुरा नगर्नु, पैसाको कुरा गर्नुभयो भने हामी कम्प्लिटली आउट हुन्छौँ होइन।
त्यो त हस्बेन्डको मात्र पैसा थोरै हुन्छ त्यो।
भाइ उसले पिआर 10 वर्षको नलिन्जरी स्वास्नी राम्री भई पिआर पाएपछि स्वास्नी नराम्री भयो भनेपछि खर्च दिनु परेन भने के?
हो त्यो चाहिँ
होइन, खर्च त्यो कसको खर्च?
हो, त्यही हिजो
कस्तो कुरा
दुईजनाको फ्यामिली
खाएर बस्न सकेको छैन नि
गर्नुहुन्छ के होइन?
काली भाइ सुन्नु,
उसले मर्डर
त, अब कसरी कुरा गरेको कुटाइ
5000 बिहे गर्नुभन्दा अगाडि
गरेको छ, उसले
खाएर कोही बस्दैन के?
काली देखेन?
त्यो पनि हेर्नु पर्यो नि, छोरी मान्छे
बुढीसँग मिल्नु पर्यो नि त।
देखेन भाइले काली देखेन भन्नु त ल।
मान्छे भिक्टिम हुँदैन नि त, कुटाइ खाएर कोही पनि बस्न सक्दैन नि त। यहाँ अमेरिका ल्याएर टिप्न ल्याएको हो र?
ग्रिन कार्ड नपाइन्जेलसम्म चाहिँ एकदम पिटाइ खाइ खाइ रेकर्ड गरेर बस्ने, अनि ग्रिन
हेलो,
अनि पिटाइ खाइ खाइ बस्ने होइन, पिट्न त पाइएन नि त, कसरी पिटाइ खाइ खाइ बस्ने भनेको यार?
कार्ड पाएपछि भोलिपल्टै दिदी भाटामा जाने।
अनि हो त,
Banita sister,
यहाँ सुन्नु, कुटाइ खाएको भने भाइले पुलिस बोलाउँथ्यो नि त, किन
पिआर पाएको अर्को कन्ट्रीमा गएको छ के त्यो मान्छे।
Banita sister,
बोलाएन?
यिनीहरूको परिवारै त्यस्तो हो क्या। हामीले बुझ्दैनौँ र भने उसलाई युज गरेको हो के पवित्रालाई यार।
Banita sister, Banita sister कहाँ जानुभयो बनिता सिस्टर?
बुइनीले
यो लाइभ एन्ड गर्ने।
किन के स्वार्थले ल्याइन् त उसलाई? केही उसको त स्वार्थ होइन नि त। बुइनीले उहाँबाट ल्याउनु त उसले पैसा पाउँछु भनेर।
यो हामी एउटा टुङ्गा लाग्दैन है, मैले बन्द गरिदिएँ लाइभ। यस्तो फाल्तु जो जसले हेर्दै हुनुहुन्छ नि, यो टोटल वेस्ट अफ एभ्री वानको टाइम हो क्या यो।
जे जे हो त्यो कोर्टले छुट्याउँछ।
तल बसेर हेर्दै होला होइन, चुप्प लागेर केस फाइल गर्नु, डिभोर्स गर्नु, यहाँ आएर टिकटकमा आएर दुईजनालाई रोइलो गर्ने काम चाहिँ होइन।
यो त सिधा सिधै यो ह्यारासमेन्ट हो, ब्ल्याकमेल हो, यो राम्रो होइन, यो एकदम राम्रो होइन, यो राम्रो होइन।
एउटाले अर्कोलाई कुट्ने, अर्कोले अर्कोलाई के भन्ने त्यो होइन, यो सिधा कोर्टमा गएर मिलाउने कुरा हो।
टपिक चेन्ज गर्नुहोस् प्लिज, यो टपिकलाई चेन्ज गर्नुहोस्। यो टपिकलाई चाहिँ अब हामीले एउटा विचार के गर्नुपर्छ भने कुनै पनि पक्षलाई भाइलेन्स नहोस्, कुनै पनि पक्षलाई पीडित नहोस् होइन, चाहे त्यो भाइलाई होस् चाहे बहिनीलाई होस्, दुवैजनालाई कसैलाई पनि पीडा नहोस्, गाह्रो नहोस् होइन, त्यो कुरालाई चाहिँ विचार गर्नुपर्ने हुन्छ।
त्यही त
तर लिगल्ली यो एकदम गलत छ उनीहरूको बिचमा। अब हुन दुवैजना अब यङ नै छन् होइन, त्यो एकदम प्रि अनम्याच्योर्ड कुराकानी हो कि यो।
होइन, त्यही त एकदमै उयो छ नि यसमा भनेको। त्यही पनि अब मान्छे दुनियाँ मान्छेले आफ्नो आफ्नो तरिकाले ओपिनियन दिएर आइडिया दिएर घरमा बनाउने मात्रै कुरा गरेको छ क्या, दुईजना मात्रै।
हजुर हजुर, ननसेन्स,
फिजिकल असल्ट भइरहेछ, मान्छे कसरी घरमा बस्न सक्छ कि? फिजिकल असल्ट भएपछि त कोही पनि बस्न सक्दैन नि त।
एक्ज्याक्टली। ल thank you thank you thank you है। भोलि ममताको केस छ है, आज अलिकति अपडेटहरू कि घरमा फेरि दुईजना घरमा भएको भए त त्यो आउँथ्यो, दुईजनाको बिचमा कुटाकुट हुन्थ्यो अथवा
अहिले सबै कानुनी प्रक्रियामा जाने कुरा हो नि त होइन। त्यो त भाइलेन्स हुँदाखेरिको बेग्लै कुरा भयो, यो त भनेको अलग अलग भएर बसेको छ, सरकारको कोर्टमा जाने गर्ने यार। अमेरिकामा पैसा कुरा गर्छ, पैसा छैन भने कोर्टले नलागी पैसा छैन भने कोर्टमा गएर भने दिइहाल्छ त, मसँग छैन भने।
पैसाको लागि कसैलाई पनि प्रेसर गर्न पाइँदैन। पैसाको लागि चाहिँ तपाईँले यदि गभर्मेन्टसँग पनि ल मसँग पैसा छैन भनेर हात उठाइदिनु भयो भने उनीहरूले पनि कन्सिडर गर्छ, तपाईँलाई प्लान्सहरू दिन्छ, ल ठिक छ पेमेन्ट गर होइन, यति पेमेन्ट गर्नुपर्ने छ, म सक्दिनँ भनेपछि महिनामा 100 रुपियाँतिर 200 रुपियाँतिर एउटा प्लान दिन्छ।
त्यही त पेमेन्ट प्लान हुन्छ, अनेक अप्सन हुन्छ नि,
तर फाइनेन्सियली कसैलाई पनि प्रेसराइज गर्नु एक्ज्याक्टली त्यो कुरा चाहिँ म केयर
उसको इन्कम कति छ त्यो हिसाबले पेमेन्ट प्लानमा जान्छ, सकियो त कुरा। यति सामान्य कुरा छ कि ल्याएर हजार मान्छे हँसाएर बसेको छ नि यार, केही न काममा।
ननसेन्स, एकदम ननसेन्स कन्भर्सेसन। ल thank you for joining है।
हस्, thank you for आएर तपाईँले राम्रो कुरा राखिदिनु भयो कि, किनभने मान्छेले सबैले एउटाले अर्कोलाई उचालेको छ, अर्कोले अर्कोलाई उचालेको छ क्या, काम छैन क्या। यो भनेको टोटल्ली कोर्टको केस हो क्या, हामी बाहिरबाट जति कराएर पनि केही मतलब छैन क्या, सबैलाई हाइप बनाउँछ त्यो ऊ छ कि।
हो हो, त्यो यो बढ्दै जान्छ, यो बढ्दै जान्छ, हुँदैन हुँदैन, केही पनि हुँदैन। उनीहरूको इन्टरनल कुरो इन्टरनली सल्युसन त्यसको निकाल्नुपर्छ। ठिकै छ, एउटा फिगरमा त आउन सक्छ नि, ऊ 15,000 भनेर बसिरहेछ, ल ठिकै छ 15,000 सक्दैनौ 5,000 देऊ, उनीहरूको कस्तो छ भनेको भयो भने सिद्धिन्थ्यो।
त्यो भनेको मैले कति भाइबल हुन्छ क्या, नयाँ मान्छेसँग पनि कति हुन्छ कसरी हुन्छ पेमेन्टमा गएर गर्ने हो कि।
यहाँ त पैसाको स्ट्रेट बार्गेनिङ भइरहेछ कि, एक्ज्याक्टली स्ट्रेट पैसाको बार्गेनिङ भइरहेछ। उसले त्यो 15,000कै लागि चाहिँ हस्बेन्ड लिएर आएको हो, त्यही हो कुरा चाहिँ त्यही हो। ऊ पनि आएको अमेरिका आएको पैसाको लागि आएको हो, उसले पनि 15,000मा चाहिँ हस्बेन्डलाई किनेरै लिएर आएको हो कि बेचेकै हो उसले ग्रिन कार्ड।
मान्छे अस्पताल पर्दैन त्यस्तो भयो भने त यिनीहरू दुइटै जान्छ, त्यसरी कुरा गर्ने त्यसरी दुइटै जान्छ।
यो चाहिँ इलिगल हो है, यो कोर्टमा यो इमिग्रेसन कोर्टमा गयो भने यो तुरुन्त लाइभ नचलाउनुहोस् प्लिज।
मैले माया गरेको मान्छे मलाई छोडेर जाँदैछ भने मलाई सम्पत्तिको के मतलब भयो क्या? बेसिकली मलाई त्यस्तो लाग्छ, 15 वर्ष भयो बिहे गरेको, मेरो मान्छेले मलाई चित्त बुझ्दैन जान्छ भने त्यो सम्पत्ति मलाई के पनि होइन क्या, मेरो छोराछोरीको लागि आमा छैन, अब के गर्ने, त्यो पैसा के गर्ने, म खाएर बसेर के हुन्छ, केही पनि हुँदैन।
एक्ज्याक्टली, यस हजुर,
कस्तो सोच छ कि उनीहरूलाई, 2 वर्ष भएर बिहे गरेर बसेको छैन, नाटक गर्छन्, दुनियाँ मान्छे हँसाएको छन्, एउटा लड्का कुरा गरेको छन्, बाउको कुरा छ, आमाको कुरा छ।
केही हुँदैन हो। एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली, एकदम ठिक भन्नुभयो, एकदम ठिक भन्नुभयो। ल thank you so much.
होइन, मैले माया गरेर ल्याएको मान्छे हो भने मैले ट्रस्ट गरेको मान्छेले मलाई छोडेर जान्छ भने मेरो सम्पत्ति के कामको लागि के? त्यति मात्रै हो। बनिता लाइभ इन गर्नु।